ओके ल, सो अब स्टार्ट गरौँ है त। अब सिम्पली भन्नु पर्दाखेरि नि
मामुले फोन आयो भन्नु।
धेरै मान्छेलाई यदि हामीले हजुर ओके ल, सो हामीले एकदमै सामान्य अर्थमा भन्दाखेरि कसैले यदि हामीले सोध्यौँ कि यो जस्टिस भने के रहेछ, के हो यो जस्टिस भनेर भन्यो भने धेरैले चाहिँ के भन्छ भने यो जस्टिस भनेर त न्याय हो नि। अनि फेरि तिनीहरूलाई नै त्यसो भए न्याय भने के हो त भनेर सोध्यो भने न्याय भने जस्टिस, त्यसरी चाहिँ भन्नुहुन्छ सिम्पली। सो हामीले इङ्ग्लिसमा चाहिँ न्यायको लागि जस्टिस भन्ने टर्म युज गर्छौँ र जस्टिसलाई चाहिँ हामीले नेपाली हामीले बुझ्ने भाषामा भन्नु पर्यो भने न्याय भन्ने चाहिँ भनेर चाहिँ भनिन्छ। अब यो न्याय भन्ने कुरा यति इम्पोर्टेन्ट भनौँ अथवा यति विवादित भनौँ अथवा यति धेरै डाइभर्सिटी अफ ओपिनियन भएको विषय हो। तपाईँले यो जस्टिस भन्ने कुरा के हो ल एक शब्दमा भन्नुहोस् अथवा एक वाक्यमा भन्नुहोस् अथवा एक प्याराग्राफमा भन्ने हो भने जस्तो सुकै खतरा विद्वानले त्यसको बारेमा लेखे पनि त्यसलाई खारेज गर्न सक्ने स्थिति रहन्छ, अथवा तपाईँले जुन भन्नुभएको कुरा छ त्यो चाहिँ अपुग भयो भनेर जो कोहीले पनि आइदिन सक्छ। त त्यो हिसाबमा हामीले जस्टिस भन्ने कुरा आफैमा चाहिँ एउटा नेभर एन्डिङ र यसलाई चाहिँ कुनै एउटा परिभाषा अथवा कुनै एउटा वाक्य अथवा कुनै एउटा शब्दमा सीमित गर्न नसक्ने कुरा हो भनेर सिम्पली बुझ्नुपर्छ। अब एकजना सरले भन्नुभयो न्याय भनेको केस जुन छ त्यो केसमा जसरी फैसला गरिन्छ त्यही न्याय हो भनेर। हाम्रो धेरैजनाको बुझाइ चाहिँ के छ भन्दाखेरि न्याय भनेको यही हो, एउटा केस आउँछ, केसमा एक किसिमको फ्याक्टहरू हुन्छन् र त्यो फ्याक्टहरूको आधारमा चाहिँ न्यायाधीशले चाहिँ ल ठिक छ नि त, योमा यो यो कुरा रहेछ, यसमा चाहिँ यो यो सम्भावना हुनसक्छ, यो गर्दैनौँ न भनेर चाहिँ मानिलिउँ। कोही माथि चाहिँ कुटपिटको आरोप लागेको छ, कसैलाई चाहिँ हानि नोक्सानी पुगेको छ भने बिचरालाई हानि नोक्सानी पुगेको रहेछ, क्षतिपूर्ति भराइदियो र यो कुटपिट गर्ने मान्छेलाई चाहिँ यसो एक वर्ष जति चाहिँ जेलमा हाल्नु पर्ला सुधार्नका लागि भनेर भनिदियो भने मान्छेहरूले ओहो न्याय भयो भनेर चाहिँ बुझ्छन्। सो हाम्रो एउटा जेनरल मान्छेहरूको पर्सेप्सनमा के हुन्छ भन्दाखेरि न्याय भनेको अदालतले मात्र गर्ने कुरा हो, जुन कुरा कि नेपालको संविधानले पनि रिकग्नाइज गर्छ। न्याय सम्बन्धी प्रशासन गर्ने अन्तिम काम भनेको कसको हुन्छ भन्दा न्याय सम्बन्धी प्रशासन गर्ने अन्तिम काम भनेको न्यायपालिकाको हुन्छ, सर्वोच्च अदालतको हुन्छ भनेर चाहिँ हाम्रो संविधानले पनि त्यो कुरालाई चाहिँ रिकग्नाइज गरेको छ। तर यदि हामीले यसरी बुझ्यौँ भने न्यायको वास्तविक परिधिलाई चाहिँ हामीले सीमित गर्न खोजेको जस्तो हुन्छ, जुन चाहिँ उचित कुरा होइन, राम्रो कुरा होइन। हामीले न्याय भन्ने शब्दलाई चाहिँ अदालत र अदालतको फैसला, अदालतको आदेशमा चाहिँ सीमित गर्नु हुँदैन। न्याय भनेको एकदमै ब्रोड टर्म हो। यसलाई चाहिँ कसैले म एकै शब्दमा परिभाषित गरिदिइहाल्छु नि भन्यो भने सायद त्यो चाहिँ पूर्ण हुँदैन। त्यसलाई चाहिँ हामीले उचित भन्न सकिएला तर पूर्ण चाहिँ भन्न सकिँदैन। सो यो न्यायको कन्सेप्ट किन आउनु परेको होला समाजमा भन्ने कुरा चाहिँ सुरुमा बुझ्यो। तपाईँहरूलाई यसबाट चाहिँ अब्जेक्टिभ क्वेसन केही आउन सक्छ, जुन बारेमा म तपाईँलाई भन्ने नै छु। तर अब्जेक्टिभ क्वेसनको लागि चाहिँ तपाईँ यसरी प्रिपेयर हुनुहोस्, यसरी प्रिपेयर हुनुपर्छ कि मलाई जस्टिसबाट जहाँबाट क्वेसन सोधे पनि यदि मेरो दिमागमा चाहिँ न्यायको बारेमा चाहिँ स्पष्ट धारणा छ भने मैले त्यसको उत्तरमा चाहिँ सही टिक लाउन सक्छु भन्ने किसिमको चाहिँ हुनका लागि हामीले केही यसको बेसिक कुराहरू छ जुन बुझ्नै पर्ने हुन्छ। यो जस्टिस भन्ने कुरा जुन छ नि, यो जस्टिस भन्ने कुरा मूल रूपमा जो समाजमा ऐतिहासिक रूपमा हेर्ने हो भने जो समाजमा मूल रूपमा आफ्नो लागि आफै गर्न सक्ने स्थितिमा छैन नि, खासमा त्यसको लागि चाहिँ जस्टिस हो। भन्नुको अर्थ अब तपाईँहरूले सोसियल कन्ट्र्याक्ट थ्योरी पनि बारेमा पनि डिस्कस गरिसक्नुभयो होला विधिशास्त्र पढ्दाखेरि। त्यहाँ पनि के भनिन्छ भन्दाखेरि सुरुवातमा जति बेला समाज चाहिँ सुरुवात भइरहेको थियो, जति बेला समाज चाहिँ विकसित हुने स्थितिमा थियो, त्यति बेला चाहिँ समाज एकदमै राम्रो थियो कसैले भन्छ, कसैले चाहिँ समाज एकदमै खराब थियो। त्यो समाज खराब र राम्रोबाट चाहिँ विकास हुँदै आएपछि चाहिँ द्वन्द्व बढ्यो, द्वन्द्व बढेपछि चाहिँ व्यक्ति व्यक्तिबिच चाहिँ असमानता बढ्यो। त्यो असमानतालाई चाहिँ अन्त्य गर्नका लागि चाहिँ न्यायको कन्सेप्ट आएको हो भनेर चाहिँ कतिपयले भन्छ। अब हामीले चाहिँ राजनीतिक वृत्तमा पनि सबभन्दा धेरै सुन्ने, चुनावको भाषणहरूमा पनि सबभन्दा धेरै सुन्ने भनेको न्याय। के गर्छु? न्याय गर्छु, म कसैलाई अन्याय गर्ने छैन। अनि न्यायकै कुरा गर्ने भने यदि हामीले सामन्तीवादी दृष्टिकोणबाट हेर्ने हो अथवा सामन्तीवादी शब्द युज नगरौँ, यदि हामीले जुन पहिलाको चाहिँ मोनार्कियल सिस्टम थियो, फ्युडल सिस्टम थियो, त्यो सिस्टमभित्र चाहिँ के मान्ने गरिन्थ्यो भन्दा जे राजाले भन्छ, जे सरकारमा भएको शक्तिमा भएको मान्छेले भन्छ त्यही न्याय हो। What I speak, what I say and what I do is justice. अनि यसलाई चाहिँ अझ सिम्प्लिफाई गरेर बुझ्ने हो भने तपाईँहरूले रजनीकान्तको फिल्म चाहिँ हेर्नुभएको छ होला। रजनीकान्तको फिल्ममा चाहिँ रजनीकान्तले के भन्छन् भन्दा I will do the justice, होइन, म चाहिँ न्याय गर्नेछु। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि ए यो हिरो मान्छे हो, अब यसले के गर्छ, ठिक गर्छ, ठिक गर्नु भनेको न्याय हो। यसरी बुझ्ने हो भने what we do which is right can be interpreted as justice. मतलब जे ठिक छ त्यो चाहिँ न्याय हो है भन्ने मान्छेले बुझ्छ। न्याय कसरी गर्ने त? ठिक काम गर्ने न्याय त भइहाल्छ नि, राम्रो गर्नुपर्छ न्याय त भइहाल्छ भनेर चाहिँ कतिपयले भन्ने गर्छ। अब सिम्पली कुरातिर जाउँ। सिम्पल रूपमा एकदमै विस्तृत रूपमा यदि हामीले न्यायलाई बुझ्न खोज्ने हो भने यसलाई कसैले फेयरनेस भन्छ, कसैले मोरल्स भन्छ, कसैले राइटियसनेस भन्छ, अथवा कसैले चाहिँ कानुनको यस्तो प्रणाली हो जसबाट चाहिँ मान्छेहरूले ती कुरा प्राप्त गर्छन् जुन कुरा कि उसले प्राप्त गर्नुपर्ने हो। भन्नुको अर्थ तपाईँहरू अहिले नेपाल ल क्याम्पसमा चाहिँ पढ्न पाऊँ भनेर चाहिँ इन्ट्रान्सको तयारी गरिरहनु भएको छ। तपाईँहरूले इन्ट्रान्स दिनुभयो राम्ररी, एकदमै मिहिनेत गरेर तपाईँहरूको नाम निस्कियो। नाम निस्केपछि तपाईँले ल क्याम्पसमा पढ्न पाउनु भनेको न्याय हो। यदि तपाईँलाई पढ्न दिइएन भने त्यो चाहिँ अन्याय हो। सिम्पली तपाईँले जे पाउनु पर्ने हो, साउन्ड अझै सानो आयो र भने मलाई कसैले चाहिँ क्लियरिफाई गरिदिनु होला।
सुनिरहेको छु।
ठिक छ, ठिक छ।
साउन्ड त ठिक छ, साउन्डमा कम्प्लेन छैन अहिले।
एकदम राम्रो छ सर, एकदम।
उहाँको माइक बिग्रियो होला जसले लेख्नु भएको।
उहाँको स्पिकर बढाउनु पर्यो।
क्लियर छ हजुर, क्लियर छ। एकदम राम्रो छ सर, एकदम।
ओके
कस्तो आएन, उहाँको स्पिकर हेर्नु पर्यो आफूले डिभाइसमा।
ओके, ल ल ल ठिक छ, कन्टिन्यू गरौँ। सिम्पली रूपमा बुझ्ने हो भने नि, मैले अहिले यो नेपाल ल क्याम्पसको टी सर्ट लगाइरहेको छु, यो लगाइरहेको छु, मलाई जबसम्म यो लाउनबाट कसैले रोक्दैन नि तबसम्म त्यहाँ न्यायको प्रश्न नै उठ्दैन। सिम्पली रूपमा बुझ्ने हो भने ल है न्याय गर्ने रहेछ यो मान्छेले भन्छ नि कसैले, त्यो भनेको के हो भन्दाखेरि यो राइटियसनेस भन्ने एउटा शब्द हेर्नुहुन्छ त्यहाँ, यहाँ हेर्नु होला। म यसमा चाहिँ कर्सर चलाउँदै, कर्सर किन चलेन, ओके एकैछिन है, यो मेरो कर्सर जहाँनिर छ त्यहाँ हेर्नु होला, यो राइटियसनेस भन्ने एउटा शब्द युज भएको छ। त्यो भनेको ठिक काम, जे कुरा ठिक हो त्यही न्याय हो। उदाहरणको लागि गाली गलोज गर्नु ठिक होइन, र त्यो गाली गलोज गर्नु भनेको इमोरल मानिन्छ, अनैतिक मानिन्छ। गाली गलोज नगर्नु एकदमै सभ्य तरिकाले, शिष्ट तरिकाले यदि बोलिरहेको छ त्यो मान्छे नैतिक हो, यो मान्छे चाहिँ न्याय गर्ने मान्छे हो भनेर हामीले बुझ्छौँ। मानिलिउँ उदाहरणको लागि म अहिले रिसोर्स पर्सनको रूपमा यहाँ छु, तपाईँहरू करिब करिब 100 जना हुनुहुन्छ यहाँ। एकजनाले प्रश्न सोध्यो, उहाँलाई चाहिँ मैले एकदमै राम्ररी जवाब दिएँ, तर अर्को एकजनाले चाहिँ प्रश्न सोध्नुभयो, उहाँलाई चाहिँ म तपाईँको उत्तर किन दिनुपर्ने, म तपाईँको उत्तर दिँदिनँ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि मैले फेयरनेस कायम गरिनँ, मैले दुईटाको बिचमा चाहिँ विभेद गरेँ। त्यो फेयरनेसको अर्थ चाहिँ के बुझ्नुहोस् भन्दा, मानिलिउँ मसँग यो दुईवटा कलम छ, यो दुईटा कलम चाहिँ मैले दुईवटा चाहिँ एकदमै जेहेन्दार मान्छेलाई दिनुपर्ने छ, दुईटै जेहेन्दार मान्छे एकदमै मिहिनेती छ, उसलाई चाहिँ प्रोत्साहन स्वरूप मैले दिनुपर्ने छ। तर मैले चाहिँ के गरेँ भन्दाखेरि यो दुईटै कलम एकजनालाई मात्र दिएँ, अर्को मिहिनेती मान्छेलाई दिँदै दिइनँ। भनेको मैले असमान वितरण गरेँ, मैले फेयरनेस कायम गरिनँ। भन्नुको अर्थ पनि के हुन्छ भन्दा मैले न्याय गरिनँ है, तिमी त अन्याय गर्ने मान्छे रहेछौ भनेर मान्छेले मलाई भन्न थाल्छ, तिमी चाहिँ न्याय गर्ने खालको मान्छे चाहिँ होइन भनेर भन्छ।
सो यो फेयरनेसको अर्थ हामीले गोरोपना नबुझौँ। यो भनेको के हो भन्दाखेरि जुन नैतिकताको स्तर हामीले चाहिँ समाजमा निर्धारण गरेको हुन्छौँ, त्यो नैतिकताले चाहिँ के एउटा स्ट्यान्डर्ड सेट गरिदिएको हुन्छ, कुनै एउटा स्थितिहरू बसाइदिएको हुन्छ, त्यसले चाहिँ एउटा स्तर बसाइदिएको हुन्छ। त्यो स्तरसँग मिट हुने हामीले काम गर्यो भने हामीले न्याय गरेको भन्ने मानिन्छ। सो अब अहिले हामीले कानुन पढिरहँदाखेरि चाहिँ मात्र अदालतले मात्र न्याय गर्ने हो भन्ने कुराको कन्सेप्टबाट चाहिँ थोरै उठेर हेरौँ। अन्तिम न्याय अदालतले गर्ने हो, अन्तिम न्याय अदालतले गर्ने हो, तर न्याय केवल अदालतले गर्छ भन्ने किसिमको कुरा चाहिँ आजदेखि चाहिँ हाम्रो दिमागमा हुनु हुँदैन। न्याय हरेक ठाउँमा हुन्छ, जहाँ पनि फेयरनेसको क्वेसन उठ्छ, जहाँ पनि नैतिकताको कुरा उठ्छ, जहाँ पनि ठिक बेठिकको कुरा उठ्छ, जहाँ सही र गलतको कुरा उठ्छ र जहाँ सही र गलत बिच चाहिँ चुज गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ समानता असमानता बिच चुज गर्नुपर्ने हुन्छ, जहाँ नैतिकता अनैतिकताको बिचमा चुज गर्नुपर्ने हुन्छ, त्यहाँ न्यायको प्रश्न उठ्छ। जस्तै मानिलिउँ मैले कुनै एउटा काम गरिरहेको छु, मानिलिउँ मलाई चाहिँ भोलि चाहिँ के भन्छ भन्दाखेरि देशको प्रधानमन्त्री बनाइदियो अरे, मानिलिउँ, हुन त भन्न सक्दिनँ तैपनि मानिलिउँ प्रधानमन्त्री बनाइदियो अरे होइन। अनि प्रधानमन्त्री बनिसकेपछि त मलाई चाहिँ सबैले के भन्छन्, तपाईँ देशको प्रधानमन्त्री होस्, तपाईँले सबैलाई न्याय गर्नुपर्छ, अन्याय नगर्नुहोस् है, तपाईँ सबैलाई न्याय गर्नुपर्छ भनेर चाहिँ मान्छेले भनिरहेछ। न्याय गर्नु भन्नु, त्यो न्याय गर्नुपर्छ भनेको चाहिँ के हो त? त्यो न्याय गर्नुपर्छ भन्नुको अर्थ के भन्दाखेरि मैले कसैलाई असमान व्यवहार गर्नु भएन, मैले कसैलाई गलत रूपमा नियुक्ति दिनु भएन, मैले चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्टलाई देखेर आफ्नो नजिकका मान्छेहरूलाई मात्र नियुक्ति दिएँ भने त्यो अरूको हकमा अन्याय हुन जान्छ। सो यसरी ब्रोड रूपमा यदि हामीले सिम्पली बुझ्ने हो भने न्याय भनेको केवल अदालतको फैसला होइन, न्याय भनेको केवल अदालतको अर्डर होइन, न्याय भनेको ती कानुनको प्रणाली हो। त्यस किसिमको कानुन, नैतिकता, समानता असमानता, ठिक बेठिकको चाहिँ एउटा ब्रोड टर्म हो, जहाँ चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि मैले यो पाउनुपर्ने हो, मैले यो पाएँ भने मलाई न्याय हुन्छ, मैले यो पाइनँ भने मलाई अन्याय हुन्छ। सो सिम्पली रूपमा बुझ्ने हो भने न्याय भनेको ठिक बेठिक बिचको फरक छुट्याउने एउटा प्रक्रिया हो। यसरी चाहिँ अहिलेसम्म बुझौँ सिम्पली रूपमा। जस्टिस, अब म चाहिँ स्लाइडलाई पनि लिएर जान्छु, किन भन्दा यो स्लाइडमा चाहिँ धेरैवटा कुरा जस्तै तपाईँहरूलाई चाहिँ इक्जाममा के सोधिदिन छ भन्दाखेरि जस्टिस मिन्स एमा फेयरनेस, बीमा मोरल्स, सीमा राइटियसनेस, डीमा अल अफ the above भनेर लेखिदियो भने तपाईँहरूले चाहिँ केमा टिक लाउनुपर्छ, अल अफ the एबभमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। त्यसै गरी justice refers to the maintenance or administration of what is just, especially by the impartial adjustment of conflicting claims or assignment of merited reward or punishment. अघि नै भनेको कुरा, समाजमा त सबै मान्छेको आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ। अब यो जस्टिस भन्ने कुरा आफैमा एब्सोल्युट टर्म होइन, आफैमा चाहिँ जस्टिस भनेको यही एउटा कुरा हो, यही एउटा कुरा भयो भने चाहिँ जस्टिस हुन्छ, होइन भने हुँदै हुँदैन भनेर चाहिँ हामीले दिमागमा राख्नु हुँदैन। जस्टिस भनेको चाहिँ सापेक्ष शब्द हो, निरपेक्ष शब्द होइन। यसलाई कसैले एउटा परिधिभित्र चाहिँ घेरेर राख्न सक्दैन। अब सिम्पली रूपमा मैले यो इन्ट्रान्सलाई नै जोडेर लान्छु, जस्टिस कसरी रिलेटिभ हुन सक्छ भनेर। तपाईँहरूले इन्ट्रान्सको तयारी गरिरहनु भएको छ, ल क्याम्पसमा अहिलेसम्म एलएलबीमा 600वटा कोटा तोकिएको छ। तपाईँहरूले मिहिनेत गरेर पढ्नुभयो, तपाईँहरूले 600 भित्रमा नाम निकाल्नुभयो, तपाईँहरूले चाहिँ ल क्याम्पसमा एडमिसन पाउने स्थिति रह्यो। भोलि गएर 1000 को सूचीमा कोही नाम निस्किएको छ, उसले चाहिँ के भन्छ भन्दाखेरि मैले पनि ल क्याम्पसमा एडमिसन पाउनै पर्छ, नभए म तोडफोड गर्छु भन्यो मान्यो, मलाई अन्याय भयो, मलाई ल क्याम्पसले अन्याय गर्यो, मलाई फ्याकल्टी अफ लले अन्याय गरेर मलाई पढ्न दिएन भनेर चाहिँ कसैले भन्छ भने त्यति बेला त कन्फ्लिक्टिङ क्लेम आयो। कन्फ्लिक्ट कहाँ आयो भन्दाखेरि मैले पनि इन्ट्रान्स दिएको, मैले पनि पढ्न पाउनुपर्छ नि, मैले किन पढ्न नपाउने? कानुन पनि कसैको के भन्छ वीरता हुन्छ र कसैको यसमा एकाधिकार छ र कानुन पढ्न पाउने कुरा भनेर कोही यो क्लेम लिएर आउँछ। अब यहाँ विवाद भयो। अब यहाँ विवाद भइसकेपछि चाहिँ के गरिन्छ भन्दा के छ त उचित के छ, किन भन्दा हामीसँग 600 सिट मात्र छ। एकजना 600 स्थानमा भएको व्यक्ति जसले मेहनत गरेर नाम निकालेको छ र मेरिटमा नाम आएको छ उसलाई ल क्याम्पसमा एडमिसन दिनु ठिक हुन्छ कि जसले 1000 1500को लिस्टमा नाम निकालेको छ तर उसले उठाएका केही तर्कहरू ठिक छ तर त्यो उसलाई दियो भने एकजना त अभियसली निस्कनु पर्ने हुन्छ, त्यहाँ के ठिक हुन्छ त, के उचित हुन्छ? भन्नुको अर्थ हाम्रो एडमिसनको गाइडलाइनले पनि त्यही भन्छ, हाम्रो इन्ट्रान्सको गाइडलाइनले पनि त्यही भन्छ, जो अगाडि आयो, जसले बढी मार्क ल्यायो त्यसलाई एडमिसन दिने 600को बिचमा। भन्नुको अर्थ त्यहाँ उचित भनेको के हुन्छ भन्दा त्यो जसले क्लेम दिइरहेछ कि म 1000को मेरिटमा आएँ तर पनि पढ्न पाउनुपर्छ नभए मलाई अन्याय हुन्छ, र जो 600 छ तिनीहरूको बिचमा चाहिँ हामीले यदि चुज गर्नुपर्ने हुन्छ भने तिमीभन्दा अगाडि ऊ मान्छे छ, उसले फुलफिल गर्नुपर्ने कुरा भनेको इन्ट्रान्स दिएको छ, इन्ट्रान्समा उसको नाम अगाडि आयो, त्यही भएर उसलाई एडमिसन दिन्छौँ भन्यो भने यसलाई उचित मानिन्छ। हो, यो उचित मानिने कुरा भनेको के हो भन्दा न्याय हो। हामीले बुझिरहँदाखेरि चाहिँ यहाँ तपाईँहरूले हेरिरहनु भएको छ what is just भन्ने छ। What is just भनेको उचित के हो, जे कुरा उचित हो त्यही कुरा न्याय हो भनेर चाहिँ सिम्पली रूपमा चाहिँ हामीले अहिले बुझेर जाउँ। अर्को कुरा अहिले जुन मैले तपाईँलाई सुनाएँ नि, एकैचोटि पहिलो पटक सुन्दाखेरि त हो कानुन भनेको त वकिल मान्छेहरूले मात्र पढ्ने कुरा होइन नि त, वकिलका छोराछोरीले मात्र पढ्ने कुरा होइन नि त, कानुन भनेको त सबैले पढ्न पाउनुपर्छ। यसरी चाहिँ कसैलाई नम्बरको बेसिसमै पढ्न नदिने हुन्छ त, यस्तो गर्न पाइन्छ, यो त साँच्चै अन्याय भएको रहेछ भन्ने एक किसिमको उसको कुरा सुन्दा आउँछ। तर त्यो सुनिरहँदाखेरि हामीसँग रिसोर्स त लिमिटेड छ नि त, हामीसँग हजारवटा सिट त छैन, र त्यो हजारमा भएको मान्छेलाई जो चाहिँ न कुनै सीमान्तकृत वर्गमा पर्छ न कुनै समावेशी वर्गमा पर्छ, जो चाहिँ खुल्लामै पढ्ने किसिमको वर्गबाट आउँछ, त्यो मान्छेलाई ल्याइरहँदाखेरि 600 र त्यो 1000को बिचमा जुन अरू मान्छे छ तिनीहरूले त्यसमा आपत्ति जनाउँदैनन् त। हो, त्यो 300 1000 र 600को बिचमा अरू मान्छेले आपत्ति जनाउन सक्ने जुन स्थिति छ नि, यसले निर्धारण गर्छ उचित के हो। किनकि प्रश्न त उठ्छ उचित भनेको के हो। त्यसो भए त उचित भनेको त 1500मा आएकालाई पनि हाल्नु भनेको त उचितै हो नि, पढ्न त पाउनुपर्छ। कुनै एउटा इन्ट्रान्सले त कसैको योग्यता निर्धारण गरिहाल्ने होइन। तर उचित निर्धारण गर्ने काम के गर्छ भन्दाखेरि के गर्दाखेरि चाहिँ कसैलाई पनि अन्याय नभएको जस्तो हुन्छ त लिमिटेड रिसोर्सभित्र, किनकि हामीले पढाउनु पर्ने त 600 जना मात्र छ, 1000 जना त पढाउन सकिँदैन। तर त्यो 1000 नम्बरमा भएको मान्छेलाई चाहिँ मैले समातेर टप्प टिपेर ल क्याम्पसमा लगिरहँदाखेरि त्यो 1000 र 600को बिचमा रहेको मान्छेले आपत्ति जनाउँछन् कि जनाउँदैन? हो, त्यो आपत्ति जनाउन सक्ने स्थिति भनेको अनुचित हुने स्थिति हो। त्योबाट चाहिँ समाधान निकाल्ने बाटो भनेको न्याय हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। It is a guiding principle and moral or legal compass to determine the legitimacy and validity of any law in dispute. Simply बुझ्ने हो भने नैतिकता अथवा कानुनी सिद्धान्तको घेरा हो क्या यो, कानुनी सिद्धान्तको घेरा हो जसलाई नैतिकताको कसीमा परीक्षण गरिन्छ, जसलाई चाहिँ विभिन्न सिद्धान्तहरूको बेसिसमा चाहिँ परीक्षण गरिन्छ र ती नैतिकता सिद्धान्त समन्वय लगायतका बेसिसहरूमा चाहिँ परीक्षण गर्दाखेरि जे कुरा उचित देखिन्छ, जे कुरा वैधानिक देखिन्छ त्यसलाई हामीले चाहिँ न्याय भन्न सक्छौँ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यतिसम्म कसैलाई कन्फ्युजन छ? छैन होला है?
छैन सर।
ठिक छ, ल कन्टिन्यू गरौँ। Okay, the Latin form of term justice is justus or justita or justitia. तपाईहरुलाई चाहिँ इन्ट्रान्समा सोध्न सक्ने एउटा क्वेसन हो यो। What is the Latin form of justice भन्दाखेरि तपाईले यो जुन सिङ्गल इन्भर्टेड कमामा लेखिएको छ जस्टस जस्टिटा, यो चाहिँ यसको ल्याटिन टर्म हो। ल्याटिन भनेको सिम्पली तपाईहरुले चाहिँ यसमा के होला यो ल्याटिन भनेर चाहिँ तपाईहरुले अप्ठ्यारो मान्नु पर्दैन। यो ल्याटिन भनेको नि अहिलेको जुन इङ्ग्लिस स्पिकिङ ल्याङ्ग्वेज छ नि, त्यो इङ्ग्लिस स्पिकिङको पुरानो जुन फर्म थियो नि, ल्याटिन भनेको प्राचीन भाषा हो। सिम्पली बुझ्दा प्राचीन भाषा। हाम्रो अहिलेको नेपाली भाषा पनि कुनै समयमा त नेपाली भाषा थिएन, त्यो त कुनै भाषाहरूबाट अपभ्रंश हुँदै आएको। ओके, सो ओरिजिनल्ली जुन ल्याटिन भाषामा यो जस्टस अथवा जसिटा भन्ने शब्द युज भएको थियो नि, यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो जोड्ने एउटा विचार हो। न्याय भनेको के हो भन्दा जोड्ने एउटा विचार हो। Fitting the idea of bond or tie. Bond भनेको के हो भन्दाखेरि हामीले भन्छौँ नि हाम्रो बिचमा त कस्तो राम्रो बन्ड छ, भन्नुको अर्थ जसले व्यक्ति व्यक्तिहरूलाई चाहिँ जोड्ने काम गर्छ, जसले व्यक्ति व्यक्तिहरूलाई नजिक ल्याउने काम गर्छ, त्यो भनेको न्याय हो त्यति बेलाको भाषामा। It is also parallel with justum. यो पनि याद गर्नु होला है, यो पनि ल्याटिनहरूकै टर्म हो, JUSTUM, justum, which means what is ordered. अघि एकजना सरले भन्नुभएको कुरा, अदालतले जे निर्णय दिन्छ त्यो भनेको के हो भन्दाखेरि जे कुरा आदेश दिएको छ त्यसलाई पनि न्याय भनेर चाहिँ बुझ्ने गरिएको थियो। अब ब्रोडली यो ल्याटिन टर्महरू तपाईँहरूले याद गर्नु होला, जस्टस, जसिटा, जस्टम। यसको चाहिँ एकदमै हामीले एसेन्समा जाने हो भने चाहिँ यसको अर्थ यही हुन्छ। The meaning of justice in Roman law is right, justice or law. Roman लमा चाहिँ यही जस्टिस भन्ने कुरालाई चाहिँ राइट भन्नाले ठिक अथवा अधिकार, जस्टिस न्याय अथवा कानुन भनेर चाहिँ पनि बुझ्ने गरिन्थ्यो। कति बेला भन्दाखेरि रोमन लको बेलामा। अब the literal meaning of justice is the fair treatment of people. Fair treatment भन्नाले दुईजना उस्तै उस्तै क्यापेसिटीका व्यक्ति छन्, दुईजनालाई उत्तिकै आवश्यकता छ भने दुईटैलाई उत्तिकै रूपमा विभाजन गरेर चाहिँ दिनुपर्छ। मानिलिउँ एकजना व्यक्तिको चाहिँ दुईजना सन्तान छ, दुईजनै सन्तानलाई चाहिँ एक एक गिलास दुध पिलाउनका लागि चाहिँ डक्टरले चाहिँ सल्लाह दिएको छ, डेली चाहिँ तपाईँले एक गिलास दुध पिलाउनु, खुवाउन लाउनुहोस् दुइटैलाई भनेर भनेको छ भने दुइटैलाई चाहिँ बराबरी रूपमा यदि हामीले चाहिँ एक एक गिलास दुध पिउन दियौँ भने चाहिँ त्यो चाहिँ न्याय हुन्छ तिनीहरूको हकमा चाहिँ भनेर चाहिँ बुझ्नुपर्छ। यो भनेको फेयर ट्रिटमेन्ट, जे कुरा उचित हुन्छ त्यो त्यसरी यदि मान्छेहरूलाई ट्रिट गरिदियो भने त्यही भनेको जस्टिस हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। It denotes the quality of being fair and reasonable. एउटा कुरा चाहिँ के भन्दाखेरि म कसैलाई पनि विभेद गर्दिनँ, म कसैलाई पनि असमान व्यवहार गर्दिनँ, म कसैलाई पनि अनुचित व्यवहार गर्दिनँ। र अर्को कुरा म यो यो कारणले यो व्यवहार गरिरहेको छु है। मानिलिउँ उदाहरणका लागि नेपालमा अहिले 33% महिलालाई चाहिँ रिजर्भेसन छ हरेक राज्यका निकायमा। त्यति बेला केही पुरुषहरू उठेर के भन्छ, यो त अन्याय भयो, यसरी चाहिँ अन्याय गर्न पाइन्छ, महिलाहरूलाई चाहिँ कोटा दिने, पुरुषलाई चाहिँ कोटा नदिने, पुरुषहरूलाई हेप्ने भन्ने किसिमको कुरा गर्छन् कतिले। तर त्यसको पछाडि चाहिँ कारण छ। महिलालाई चाहिँ किन रिजर्भेसन दिएको छ भन्दाखेरि ऐतिहासिक रूपमा महिला नेपाली सोसाइटीमा र नेपाली मात्र नभएर जति पनि सब इन्डियन कन्टिनेन्टमा सोसाइटी छ त्यसमा महिला ऐतिहासिक रूपमा पिछडिँदै आएको छ र त्यसको पछाडि पनि कहीँ न कहीँ पुरुषवादी सत्ता थियो भनेर यो रिजनको साथमा चाहिँ त्यो जुन जस्टिफिकेसन दिइन्छ, त्यो ट्रिटमेन्ट दिइन्छ, त्यो भनेको के हो? जस्टिस हो। त्यो अर्थमा जस्टिस भनेको मैले महिलालाई चाहिँ 33% रिजर्भेसन दिएँ भनेर भन्नु मात्र उचित होइन, तर मैले यो यो कारणले गर्दाखेरि महिलालाई चाहिँ 33% चाहिँ आरक्षण दिएको छु भनेर भन्यो भने त्यो चाहिँ न्याय हुन आउँछ, त्यसलाई चाहिँ अन्याय गरेको भन्न मिल्दैन। It is generally equated with truthfulness, सत्यको पक्षमा लाग्ने भन्छ नि, म सत्यको पक्षमा हुँ, म न्यायको पक्षमा हुँ भन्छन् कतिजनाले। गुडनेस, सही, इक्वालिटी, म समान व्यवहार गर्छु, म कसैलाई विभेद गर्दिनँ भनेर भन्छ। मेर्सी, अनि यो मेर्सी भन्ने शब्द चाहिँ पहिला पहिला युज हुन्थ्यो, अहिले चाहिँ न्यायको कसीमा हामीले हेरिरहँदाखेरि चाहिँ यो मेर्सी भन्ने शब्द चाहिँ युज गरिहाल्नु चाहिँ त्यति उचित हुँदैन, तैपनि ऐतिहासिक रूपमा चाहिँ युज हुँदै आएको शब्द हो, त्यसैले यसलाई पनि युज गर्नुपर्छ। क्लियरिटी, स्पष्टता के हो? स्पष्ट भएन भने न्याय हुन्छ र? कुनै कुरा स्पष्ट छँदै छैन त्यो पनि न्याय हुन्छ। अर्को कुरा इम्पार्सियालिटी, म कहीँ पनि विभेद गर्दिनँ भनेर भन्नु, र यसलाई ब्रोड टर्ममा चाहिँ कानुन भनेर पनि बुझ्ने गरिन्छ। कहीँ डिस्कनेक्ट भएको छ अरू अरूमा पनि?
छैन।
छैन है, ओके ल। सो
साउन्ड कति बेला ड्रप आइरहेछ कि कति कति बेला मात्रै हो।
बुझ्न त बुझिरहेछ नि,
बुझिरहेछ।
ए ओके ल। सो ब्रोड रूपमा चाहिँ यसलाई जस्टिसलाई चाहिँ ल पनि भनिन्छ क्या कतिपय स्थानमा। न्याय भनेको के हो? कानुन हो। किन? जे जे कुरा उचित लागेको हुन्छ त्यो त्यो कुरा कानुनमा लेखिन्छ, जे जे कुरा ठिक लागेको हुन्छ त्यो त्यो कुरा कानुनमा लेखिन्छ। अरूलाई गाली गलोज गर्नु हुँदैन, त्यो ठिक हो, उचित हो, त्यही कुरा कानुनमा लेखेको छ, त्यही भएर त्यही न्याय हो भनेर चाहिँ भन्ने गरिन्छ। अब यो न्यायको बारेमा चाहिँ हामीले जुन मानिआएका जति पनि विद्वानहरू छन् नि कानुनी क्षेत्रमा ऐतिहासिक रूपमा, उनीहरूको भनाइ चाहिँ इक्जाममा सोधिदिन सक्छ। उनीहरूको भनाइ चाहिँ के थियो? प्लाटोको बारेमा तपाईँहरूले पढ्नु भएको छ होला, यदि आर्ट्स पढेर आउनु भएको छ भने पक्कै पनि प्लाटोको बारेमा कहीँ न कहीँ सुन्नुभएको होला। उहाँ चाहिँ ग्रिसको एकदमै ठुलो विद्वान, फिलोसफीमा एकदमै ठुलो योगदान छ उहाँको र कानुनमा पनि उहाँको ठुलो योगदान छ। यो प्लाटो भन्ने व्यक्तिले चाहिँ के भनेको थियो भन्दा justice is the supreme virtue. Virtue भन्ने शब्द मैले केही कुरा सोच्न सकिरहेको छु र मैले केही कुरा कारणसहित तर्कसहित मेरो चाहिँ चर्मचक्षु खुल्यो, मेरो त्रिनेत्र खुल्यो, त्यो त्रिनेत्र खुल्दाखेरि मैले जे कुरा सोच्न सकिरहेको छु त्यसलाई हामीले भर्च्यु भन्छौँ। जस्तै गौतम बुद्धले निर्वाणा पाएको स्थिति भनिन्छ नि, त्यसै गरी थुप्रै युग पुरुषहरूले चाहिँ अचानक उहाँहरूलाई चाहिँ इन्लाइटेनमेन्टवाला फिलिङ आउँछ, भनेको यो कुरा चाहिँ अन्तिम सत्य हो भनेर चाहिँ जुन किसिमको कुरा गरिन्छ नि त्यसलाई चाहिँ भर्च्यु भन्छ। र प्लाटोले चाहिँ के भनेका छन् भन्दाखेरि यो भर्च्युको पनि जुन सर्वोच्च लेभल छ नि त्यो हो justice. Justice is the supreme virtue by which individual is doing the task appointed to him by the need of maintaining the social order. भन्नुको अर्थ व्यक्ति आफ्नो उच्च बौद्धिक क्षमताद्वारा उसलाई जे काम दिएको छ र जे उसको निड हो, जे उसको आवश्यकता हो, त्यो काम गरेर यदि समाज स्थिर रूपमा रहन्छ, समाजमा चाहिँ व्यवस्था कायम रहन्छ, के कुरा यो एकदमै सर्वोच्च लेभलको बुझाइ हो, यो एकदमै सर्वोच्च लेभलको चाहिँ सोच हो, जसले चाहिँ जसको अनुसार चाहिँ व्यक्तिलाई जे काम तोकिएको छ त्यसले त्यसरी गर्छ, उसको त्यो काम गरिसकेपछि चाहिँ समाजमा चाहिँ व्यवस्था कायम हुन्छ। जस्तै मानिलिउँ म एउटा कानुनको विद्यार्थी हो, म एउटा कानुनको विद्यार्थीलाई चाहिँ के काम तोकिएको छ, कानुन राम्ररी पढ्नु। भन्नुको अर्थ मैले कानुन राम्ररी पढिरहँदाखेरि म त्यो लेभलमा पुग्छु कि कानुन भनेको यो हो, कानुन यस्तो हुनुपर्छ, कानुनलाई यसरी राम्रो बनाउन सकिन्छ भनेर मानिलिउँ एकदमै विद्वताको स्थल, विद्वताको स्थिति, र त्यो विद्वताको कारणले गर्दाखेरि चाहिँ कानुनमा चाहिँ यो यो संशोधन गर्यो भने कानुन अझै न्यायिक हुन्छ भनेर चाहिँ देखियो र त्यसले पछि गएर समाजमा चाहिँ अर्डर कायम गर्छ, स्थिरता कायम गर्छ, विकास ल्याउँछ भने त्यो कुरा भनेको के हो? जस्टिस हो। यो कुरा चाहिँ तपाईँले याद गर्नु होला। यो कुरा दिएर तपाईँलाई यो भनाइ कसको हो भनेर सोधिदिन सक्छ। अब एरिस्टोटलको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। Justice is some sort of equality establish both on need and merit basis. अब तपाईँले कतिपय ठाउँमा चाहिँ के सोच्नु भएको, हेर्नु भएको होला, जस्तै कतिपयको मनमा चाहिँ यो कोटा रिजर्भेसनको बारेमा चाहिँ एकदमै प्रश्न रहने गर्छ। यो कोटा दिन्छ अनि न्याय गर्छु भन्छ, कोटा दिन्छ अनि समानता ल्याउँछु भन्छ, कस्तो समानता हो यो? मैले चाहिँ कोटा नपाउने, उसले कोटा पाउने भन्ने किसिमको आउँछ नि त। यो त न्याय हुँदै भएन, यो त समानता हुँदै नभएन, यो त अन्याय भयो मलाई भनेर भन्छ नि त्यो कतिपयले। यी अरिस्टोटलले चाहिँ आजदेखि 2000 वर्ष अगाडि के भनेका थिए भन्दाखेरि जो निडी छ नि, जसलाई जरुरत छ नि, उसलाई चाहिँ फरक रूपमा व्यवहार गर्यो भने त्यसलाई चाहिँ अन्याय भएको मान्न मिल्दैन। यो न्याय भन्ने कुरा कि त क्षमताको आधारमा पनि गर्न सकिन्छ कि त आवश्यकताको आधारमा पनि गर्न सकिन्छ। सिम्पली बुझ्दाखेरि जसले मेरिट लिस्टमा नाम निकाल्यो त्यो मेरिटको आधारमा त्यसलाई यदि ल क्याम्पसमा भर्ना दियो भने त्यो उसको लागि न्याय हो। तर केही पिछडिएको क्षेत्र छ, महिला, आदिवासी, जनजाति, मधेसी, जो त्यो त्यो क्राइटेरिया पुरा गर्छ जुन चाहिँ फ्याकल्टी अफ लले मानेको छ भने त्यसलाई निड बेसमा दिएको अपर्च्युनिटी अथवा इक्वालिटी भन्न सकिन्छ। सो त्यो पनि जस्टिस हो। सो जस्टिस मेरिटको आधारमा पनि गर्न सकियो, निडको आधारमा पनि गर्न सकियो। अब हामीले न्यायको कुरा गरिराख्ने कानुन क्षेत्रमा र यो जन रावल भन्ने मान्छेको नाम यदि हामीले छुटायौँ भने हामीले गरेको न्यायको बारेको डिस्कसन अधुरो रहन्छ। यो जोन रावल बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ इक्जाममा सोधिन सक्छ। John Rawls stated that justice is when all social values, liberty and opportunity, income and wealth and social basis of self-respect are distributed equally unless an unequal distribution of any or all of these values is to everyone's advantage. अब जोन रावलले चाहिँ सिम्पली चाहिँ के भनेका छन् भन्दा नि, जस्टिस गर्नु छ भने आफू हितग्राहीको रूपमा हुनु हुँदैन क्या। जस्टिस गर्नु छ भने त्यो जस्टिस गर्ने मान्छेलाई चाहिँ यस्तो अवस्थामा राखिदिनुपर्छ कि उसले अन्याय गर्नै नसकोस्। त्यो उदाहरण दिने क्रममा यो जोन रावलको चाहिँ डिस्कस गर्नुपर्ने स्थिति कारण छ। जोन रावलले एउटा केकको उदाहरण दिएका छन्। केक, हामीले बर्थडे केक भन्छौँ नि। जोन रावलले चाहिँ के भन्छन् भन्दा नि, एउटा केक छ, त्यो चाहिँ मानिलिउँ म माजिद अन्सारीलाई चाहिँ केक एकदमै मनपर्छ र मलाई चाहिँ के भनिदियो भन्दा, ल माजिद तिमी चाहिँ केक काट, केक काटेर चाहिँ बाँड भने मेरो स्वभाव चाहिँ के हुन्छ भने नि, म आफूलाई आफ्नो लागि चाहिँ अलि हल्का ठुलो टुक्रा काट्छु के केकको, र अरूलाई चाहिँ सानो सानो टुक्रा काटेर दिन्छु के। यो मान्छेको स्वभावमै हुन्छ। उनले चाहिँ के भन्छन् भन्दा, यो मान्छेको स्वभावै हो अन्याय गर्नु, असमान व्यवहार गर्नु, आफ्नो इन्ट्रेस्ट मात्रै हेर्नु। योबाट यदि मान्छेलाई जोगाउनु छ भने त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दा, केक चाहिँ माजिदलाई नै काट्न लगाउनुपर्छ। तर त्यो केक काट्ने बेलामा चाहिँ के भन्नुपर्छ भन्दाखेरि, माजिद केक त तिमीले काट्ने हो, तर कुन कसको भागमा पर्छ त्यो चाहिँ आँखा बन्द, तिम्रो आँखामा पट्टी लगाइदिएर, हामी सबैको आँखामा पट्टी लगाइदिएर जसले जुन एकचोटि हामीले त्यो केक राखेको त्यसलाई चाहिँ प्लेटलाई चाहिँ घुमाइदिन्छौँ, अनि जसले जुन जुन उठाउँछ त्यही त्यसको भागमा पर्छ। अब यहाँ त्यो केक काट्ने मान्छे सङ्कटमा पर्छ। अनि जोन रावलले चाहिँ के भन्छ भन्दा, मान्छेको स्वभाव चाहिँ के हो भन्दा, उसले सकभर धेरै लान खोज्छ, तर उसले कम चाहिँ कुनै पनि हालतमा गर्न चाहँदैन क्या। सकभर आफ्नो धेरैभन्दा धेरै होस् भन्ने चाहन्छ, तर कम चाहिँ होस् भन्ने कुनै पनि आधारमा चाहँदैन। अब उनले चाहिँ के भन्छ भन्दाखेरि, यदि माजिदलाई चाहिँ भनिदिने हो कि होइन केक त काट्ने हो, तर तिम्रो आँखामा पट्टी बाँधिदिएका हुन्छौँ केक काटिसकेपछि, त्यसमध्येमा जुन केक तिमीले आँखामा पट्टी बाँधेर उठाउँछौ त्यही केक मात्र तिमीले पाउँछौ भने मलाई के हुन्छ भन्दाखेरि, ओहो मैले बढी पाउने चान्स त कम छ, तर चान्स चाहिँ के छ भन्दाखेरि मैले कम पाउला कि, त्यो कम नपाओस् भनेर मैले हजुर
स्क्रिन के अरे? ए भयो भयो स्क्रिन।
त्यो कम नपाओस् भनेर अब मैले बराबरी काट्छु क्या। किन भन्दा मैले बढी पाउने चान्स भन्दा मैले कम पाउने चान्सको मलाई डर बढिरहन्छ एउटा मान्छेको स्वभावमा। सो मैले बराबरी काट्छु र त्यो बराबरी काटेपछि चाहिँ न्याय हुन्छ। जो मान्छे न्याय गर्ने स्थितिमा छ त्यसलाई यस्तो स्थितिमा पुर्याइदिनुपर्छ कि न्याय गरिसकेपछि जे कुरा तिमीले पाउँछौ त्यो कुरा चाहिँ तिमीले कम पनि पाउन सक्ने चान्स हुन्छ भनेर भनिदियो भने चाहिँ त्यो मान्छेले चाहिँ न्याय गर्छ भनेर चाहिँ उनले भनिदिएका छन्। सो यतिसम्म क्लियर छ? I hope clear होला। अब एकजना डायस
एकदम क्लियर छ, एकदम क्लियर छ सर।
एकदमै एकजना चाहिँ
म त सरको लेक्चर सुनेर स्क्रिन सेयर पनि छ कि छैन बिर्सेछु मैले त हेर्नु नि।
ठिक छ, यो डायस भन्ने एकजना व्यक्ति छन्, उनले चाहिँ के भनेका छन् भन्दाखेरि justice is a process, a complex and shifting balance between many factors including equality which cannot be captured in formula. अब यिनले चाहिँ के भन्छन् भने नि, यो जस्टिस भन्ने कुरा चाहिँ ब्यालेन्स गर्नु हो के। जस्टिस भन्ने कुरा चाहिँ थुप्रै फ्याक्टर्सहरू हुन्छन्, त्यो फ्याक्टर्सहरू मध्ये ब्यालेन्स गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ कुनै एउटा फर्मुलाले मात्र बताउन सक्दैन। उदाहरणको लागि अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, उहाँ जहिले पनि ब्यालेन्स गर्नमा लागिरहनु भएको छ। आज केपी बालाई गएर ब्यालेन्स गर्ने, भोलि रविजीलाई गएर ब्यालेन्स गर्ने, पर्सि सीके राउतजीलाई गएर ब्यालेन्स गर्ने। यो ब्यालेन्स भनेको यति कम्प्लेक्स कुरा हो। आज सीके राउतलाई ब्यालेन्स गर्यो भने भोलि उपेन्द्र यादव रिसाइदिन्छन्, आज केपी ओलीको कुरा चाहिँ केपी ओलीको मुद्दाहरू चाहिँ दबाइदिएन भने भोलि रवि लामिछाने रिसाइदिन्छन्, अब रवि लामिछानेको सहकारी ठगीको मुद्दा चाहिँ दबाइदिएन भने फेरि रवि लामिछाने रिसाइदिन्छन्। उदाहरण मात्र दिएको, यसलाई अन्यथा नमान्नु होला। भन्नुको अर्थ रवि लामिछानेजीले के भन्नुहुन्छ, म पनि सरकारमा थिएँ, म माथि मात्र छानबिन समिति बनायो, मलाई त अन्याय गरे प्रचण्डजीले। अनि त्यो हुँदा हुँदैखेरि चाहिँ पछि गएर गिरिबन्धु प्रकरणमा चाहिँ केपी ओलीजीको नाम पनि आउँछ। केपी ओलीजीले के भन्छन्, मात्र रवि लामिछानेको छानबिन गरे हुन्थ्यो त, म माथि किन अन्याय गरेको छानबिन गरेर, यो छानबिन हुँदै भएन नि भनेर भन्छन् भने अब प्रचण्डजी हैरान, कसरी ब्यालेन्स गर्ने हो, एउटालाई गर्दा अर्को रिसाइहाल्छन्, अब त्यहाँ इक्वालिटी कसरी मेन्टेन गर्ने हो भन्नुको अर्थ एकदमै कम्प्लेक्स कुरा हो। यो गर्नका लागि एकदमै केयरफुल कन्सिडरेसन चाहिन्छ भन्ने कुरा डायसले भनेका छन्। अब सिम्पल रूपमा बुझ्ने हो भने let right be done is the motto of justice. जे ठिक छ त्यही हुन देऊ, त्यही जस्टिस हो भनेर चाहिँ हामीले सिम्पल रूपमा अहिलेसम्मको डिस्कसनबाट के बुझ्यौँ भन्दा जे ठिक हो त्यही हुन दिनुपर्छ। उदाहरणको लागि मानिलिउँ एकजना एमालेका कार्यकर्ता छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता छन्, तर भोलि गएर अदालतबाट चाहिँ प्रमाणित भयो कि केपी ओलीजी र रवि लामिछानेजीले चाहिँ साँच्चैमा त्यो जुन आरोप लागेको छ त्यो आरोप लागेकै छ भने भोलि गएर चाहिँ त्यो पार्टीको कार्यकर्ताले पनि सोच्ला नि त, ठिक छ गरेका रहेछन्, सजाय पाए ठिकै रहेछ, न्याय भएछ भन्ने एक किसिमको सेन्स हुन्छ, बाहिर नभने पनि। त्यो भन्नुको अर्थ जे ठिक छ त्यो हुन त त्यही न्याय हो भनेर चाहिँ अहिलेसम्म हामीले बुझिरहेका छौँ। The function of justice is to protect right against wrongs. It helps in just allocation of advantages and disadvantages, preventing the abuse of power and liberty, just decision in dispute and justice adapting to change. अब सिम्पली रूपमा बुझ्ने हो भने अहिलेसम्म हामीले न्यायको बारेमा चाहिँ किन चर्चा गरिरहेछौँ त? न्यायको बारेमा चर्चा गर्नुको कारणै के हो भन्दाखेरि समाजमा गलत हुने चान्सेस जहिले पनि धेरै हुन्छ। समाजमा जहिले पनि यो चान्स हुन्छ कि गलत हुन्छ हुन्छ, कसैमाथि अन्याय हुन्छ हुन्छ। त्यो अन्यायबाट जोगाउनका लागि जस्तै मानिलिउँ एकजना विनोद चौधरी जस्ता सम्भ्रान्त व्यापारी छन् र एकजना 1 लाख रुपियाँ मात्र लगानी भएको व्यापारी छ भने दुईजना मध्ये बढी चान्स कसको छ कि एकअर्कालाई दबाउन सक्छ? अभियसली विनोद चौधरीजीले दबाउन सक्छन् भन्ने हामीले मानेर हिँड्नुपर्छ। सो त्यस्तो अवस्थामा चाहिँ अन्यथा नमान्नु होला कसैले पनि, मैले उदाहरण मात्र दिएको, यसको कसैसँग पनि कुनै पनि किसिमको चाहिँ सम्बन्ध छैन। त्यो सानोतिनो व्यापारीलाई चाहिँ व्यापारमा चाहिँ ठुल्ठुलो व्यापारीलाई चाहिँ दबाउन नसकोस् भन्नका लागि चाहिँ हामीलाई न्याय चाहिने हो क्या। एडभान्टेज र डिसएडभान्टेज सबैको लागि चाहिँ उस्तै पारिदिनु। कसैसँग पावर छ भने त्यो पावरको युज गरेर चाहिँ उनले चाहिँ मिसयुज गर्न नसकोस्। मानिलिउँ अहिले गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, गृहमन्त्रीको अगेन्स्टमा चाहिँ कान्तिपुर पत्रिकाले लेखिदियो भने कान्तिपुर पत्रिकालाई चाहिँ भोलि नै बन्द गर भन्न नपाओस् भन्नको लागि न्याय हो। र त्यो न्याय किन आइन्छ भन्दाखेरि कसैको जुन सही कुरा छ त्यसलाई चाहिँ जोगाउने र जुन त्यो सहीमाथि गलत हुन सक्छ त्यसलाई रोक्नका लागि जे कुराको व्यवस्था गरिन्छ नि त्यही न्याय हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब इक्जाम पर्सपेक्टिभले पनि, इन्ट्रान्स इक्जाम पर्सपेक्टिभले पनि हामीलाई एउटा इम्पोर्टेन्ट भनेको काइन्डको चाहिँ रहन्छ, यसको प्रकार के हुन्छ त जस्टिसको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यो जस्टिस भन्ने कुरामा धेरै किसिमका आफ्नै आफ्नै सिद्धान्तहरू छन्, धेरै किसिमका प्रकार छन्, तर हामीले चाहिँ मेनली यो जुन मेन मेन कुरा छ त्यसलाई मात्र फोकस गर्छौँ। यसमा चाहिँ एउटा नेचुरल र लिगल जस्टिस भन्छ प्रकार है। Natural justice justifies its force from human nature. It includes the principle which every disciplinary authority must follow while taking any decision, whether incorporated in legislation or not. It is also called universal justice and based on two fundamental rules. Simply बुझ्ने हो भने नि हामीले एउटा भन्छौँ कानुनी न्याय, अर्को भन्छौँ प्राकृतिक न्याय। अनि कहिलेकाहीँ हामीले सुन्ने गर्छौँ नि, कुनै ठाउँमा हाम्रो जस्तै कतिपयको धार्मिक आस्था पनि हुन्छ, के भन्छ भन्दाखेरि धेरै पाप गरेको थियो त्यही भएर भोगिरहेको छ, यसलाई चाहिँ भगवानले न्याय गरिरहेको छ, प्रकृतिले न्याय गरिरहेको छ। जस्तै अहिले हाम्रो पृथ्वीको तापक्रम बढ्दै गइरहेको छ, यो मान्छेहरूले चाहिँ रुख बिरुवा काट्यो, प्रकृतिलाई चाहिँ अन्याय गर्यो, अहिले प्रकृतिले चाहिँ तापक्रम बढाएर न्याय गरिरहेको छ भन्छौँ नि। हो त्यो अनुसारले चाहिँ त्यसरी चाहिँ पहिला बुझ्ने गरिन्थ्यो। अहिले चाहिँ के मानिन्छ भन्दाखेरि नेचुरल जस्टिस भनेको युनिभर्सल जस्टिस हो। जुन कुरा चाहिँ प्राकृतिक न्याय हो नि त्यो कुरा भनेको विश्वव्यापी न्याय हो।
त्यो प्राकृतिक न्याय कसैले कसैसँग खोज्न चाहिँ मिल्दैन भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ। यसमा दुईवटा कुरा छ। अडी अल्ट्रम पार्टम भन्छ, यो कुरा याद राख्नु होला तपाईँहरूले। यो अडी अल्टरम पार्टम, यसको सिम्पली अर्थ के हुन्छ भन्दाखेरि दुइटैको कुरा सुन, एउटाको मात्र कुरा नसुन। उदाहरणको लागि हस्बेन्ड र वाइफ चाहिँ डिभोर्सको स्थितिमा छन् अदालतमा। अनि त्यहाँ चाहिँ हस्बेन्डले चाहिँ के आरोप लगायो भन्दा यो मेरो श्रीमतीले चाहिँ मलाई कहिले माया गरेन, मलाई त कुटपिट गर्यो, मलाई त घरबाट निकाल्ने कुरा गर्यो, मलाई त माया नै गर्दैन भनेर चाहिँ अदालतमा श्रीमान मलाई न्याय गरिपाऊ, यो श्रीमतीबाट छुट्टापत्र गरिपाऊ, मलाई चाहिँ अन्याय भयो भनेर जानुहुन्छ। अब सो यो प्रिन्सिपल अफ फेयर ट्रायल हो क्या यो मेनली। अब न्यायाधीशले त सुरुमा सुन्दाखेरि त लाग्छ होला नि त, ओहो साँच्चैमा अन्याय गरेको रहेछ त, साँच्चैमा यो श्रीमतीले त अन्याय नै गरेको रहेछ यो मान्छेमाथि भन्ने हुन्छ। त्यसपछि श्रीमतीले चाहिँ प्रत्युत्तर पत्र फिराउँछ। प्रत्युत्तर पत्र फिराउँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि यो सब केही पनि होइन, यो त अर्को बिहा गर्नका लागि नाटक रचाएको यो मान्छेले, मैले उसलाई जहिले माया गर्छु, मैले त कहिले छोड्नै चाहेको होइन, मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि अरू अरू केटी मान्छेहरूसँग किन बोल्दै हिँड्छौ, नबोल भनेर भन्दाखेरि मसँग झगडा गरेर चाहिँ अहिले डिभोर्स गर्नका लागि चाहिँ यो रचेको झुटो नाटक हो, यो सत्य होइन श्रीमान भनेर भन्छ। हो, अब यो दुइटै कुरा सुनेपछि हामीलाई लाग्छ नि त ओहो को सही हो, यदि नसुनेको भए त हामीलाई श्रीमान मात्र सही हो भन्ने हुन्छ, श्रीमतीको कुरा सुन्यो भने श्रीमती पनि सही हो कि क्या हो भन्ने लाग्छ नि त। सो दुइटैको पक्षको कुरा नसुनेसम्म चाहिँ हामी कुनै कन्क्लुजनमा पुगिहाल्नु चाहिँ ठिक हुँदैन। जस्तै साथी साथीहरू बिचमा पनि हुने गर्छ नि त, तँलाई थाहा छ त्यसले त तेरो बारेमा के भन्छ नि भनेर भन्छ नि त। अनि त्यही सुनेकै भरमा चाहिँ कोही गएर रिसाएर चाहिँ उसलाई कुटपिट गर्न गइदिने हो, त्योसँग बोल्न छोडिदिने हो भने न्याय हुन्छ त? ल साथीको बारेमा चाहिँ यस्तो सुनेको रहेछ, के हो साथी तिमी मेरो बारेमा त यस्तो यस्तो भन्न हिँडिरहेछ, ए होइन नि त्यसको चाहिँ झगडा परेको थियो मसँग, त्यही भएर चाहिँ त्यस्तो भनेको, मैले त कहाँ भन्नु मेरो साथीलाई भनेर भन्यो भने ओहो मलाई त लडाउनका लागि पो यसले यस्तो भनेको रहेछ भन्ने हुन्छ नि त। सो दुइटै पक्षलाई नसुनेसम्म चाहिँ न्याय गर्न सकिँदैन भन्ने कुरा चाहिँ यो नेचुरल जस्टिसको एउटा प्रिन्सिपल हो। Audi alteram partem hear the other party. एउटा पक्षले एउटा कुरा भनिरहेछ भने अर्को पक्षको कुरा पनि सुन, एउटा मात्र पक्षको कुरा सुनेर चाहिँ तिमी कुनै एउटा कन्क्लुजनमा नपुग, त्यहाँ पुग्यो भने त्यो न्याय हुँदैन, प्रकृतिकै दृष्टिकोणमा त्यो न्याय हुँदैन भनेर भन्छ। अर्को कुरा नेमो जुडेक्स इन क्वासा सुवा भन्छ। सुन्दाखेरि ल यो के बोले होला, यो चाइनिज बोल्यो कि क्या हो भन्ने हुन्छ कतिलाई। यो पनि एउटा ल्याटिन टर्म नै हो, नेमो जुडेक्स इन क्वासा सुवा। यसको सिम्पली यो पनि तपाईँलाई इक्जाममा सोध्न सक्छ, यसको अर्थ के हुन्छ भनेर। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि no one can be a जज in his own case, principle against bias. Simply बुझ्ने हो भने नि मान्छेको नेचर नै हुन्छ क्या। मान्छेको नेचरमै के हुन्छ भन्दाखेरि आफ्नो मान्छेलाई लगाउँ, आफ्नो मान्छेको गल्ती देख्दै नसक्ने मान्छे हुन्छ क्या। मानिलिउँ उदाहरणको लागि एकजना दाजु छन्, जो दाजु चाहिँ न्यायाधीश छन्, एकजना भाइका दाजु, त्यो न्यायाधीशको चाहिँ भाइमाथि चाहिँ जो भाइसँग चाहिँ उसको एकदमै राम्रो सम्बन्ध छ, त्यसमाथि चाहिँ के आरोप लागेको छ भन्दा यसले मान्छे मारेको छ, यसले चाहिँ मान्छेको मर्डर गरिदियो भनेर चाहिँ आरोप लाग्यो भने त्यहाँ के यो सम्भावना छ कि उसले चाहिँ निष्पक्ष भएर न्याय गर्छ त, उसले आफ्नो भाइलाई चाहिँ जोगाउने कोसिस गर्दैन भन्ने सम्भावना छ त? न्यायाधीश जस्तो सुकै निष्पक्ष भए पनि जहाँ उसको बायसनेस हुन सक्ने चान्स हुन्छ, जस्तै उसको परिवारको मान्छे होला, जस्तै उसको बिजनेसको लगानी होला, यो सब कुरामा चाहिँ ऊ जतिसुकै निष्पक्ष भए पनि त्यहाँ चान्स छ कि त्यहाँ बायस हुन सक्छ, त्यहाँ चाहिँ स्वार्थ गाँसिएको हुन सक्छ। उदाहरणको लागि म चाहिँ भोलि गएर सर्वोच्चको श्रीमान भए, मानिलिउँ नमान्नमा के जान्छ, मानिलिउँ म सर्वोच्चको श्रीमान भए, न्यायाधीश भए,
म भेट्न आउँछु सर त्यतिखेर।
ठिक छ भनेको मात्र उदाहरणको रूपमा, मानिलिउँ म सर्वोच्चको श्रीमान भए, मेरो चाहिँ
अब भोलिको कुरा कसले देखेको छ र सर?
होइन ठिक छ, मेरो चाहिँ ठुलो लगानी छ एउटा कम्पनीमा, त्यो कम्पनीमा मानिलिउँ मेरो 50 लाखको लगानी छ, हुन त मसँग 50,000 पनि छैन, तैपनि 50 लाखको लगानी छ मानिलिउँ। अनि त्योसँग सम्बन्धित कुनै एउटा मुद्दा आयो भने के मेरो लगानी भएको कम्पनीको अगेन्स्टमा आएको मुद्दा म निष्पक्षताको साथमा हेर्न सक्छु त? के त्यहाँ मेरो निष्पक्षतामाथि क्वेसन उठ्दैन? जतिसुकै निष्पक्ष भए पनि त्यहाँ निष्पक्षतामाथि पक्कै पनि क्वेसन उठ्छ। सो कहीँ यदि परिवारका सदस्यहरूको कुरा होस्, अझै एउटा उदाहरण लिनुहोस्। उदाहरणको रूपमा चाहिँ मैले एकजना मान्छेलाई चाहिँ दह्रो कुटपिट गरेको रहेछु आफ्नो क्याम्पसमै हुँदाखेरि, मानिलिउँ उदाहरणको लागि एकदमै दह्रो कुटपिट गरेको रहेछु। त्यसलाई चाहिँ मैले के भनेको छु, तँलाई त म जिन्दगीमा माफ गर्दिनँ, जहाँ भेटेँ त्यहीँ तँलाई चाहिँ कहीँ पनि खुसी हुन दिन्न भन्ने कुरा यो चाहिँ मेरो एकदमै मिडियामा भाइरल छ। मानिलिउँ उदाहरण हो है, कसैले पनि अन्यथा नलिनुहोस्, उदाहरण हो। मैले चाहिँ के भने, तँलाई त म जिन्दगीमा खुसी हुन दिन्न, जहाँ मौका पाउँछु त्यहाँ तँलाई कुट्छु भनेर भनेको रहेछु। पछि गएर म श्रीमान भएर गएँ। श्रीमान भएर गएपछि त्यही मान्छेको मुद्दा चाहिँ मेरो कहाँ आयो। अब मेरो त पहिल्यैदेखि दुश्मनी छ नि त त्यो मान्छेमाथि। के यहाँ सम्भावना छ त म उसलाई चाहिँ दोषी प्रमाणित नगरौँला, त्यसलाई चाहिँ सफाइ दिन्छु भन्ने सम्भावना छ त? के यहाँ सम्भावना छैन कि मैले आफ्नो दुश्मनी साधनाका लागि भए पनि उसलाई चाहिँ सजाय गर्छु भन्ने सम्भावना छ त? पक्कै पनि सम्भावना रहन्छ। अर्को एउटा सम्भावना के भन्दाखेरि यहीँ इन्ट्रान्स पढिरहनु भएका कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ मेरो एकदमै घनिष्ठ सम्बन्ध छ, उहाँहरूको बिचमा चाहिँ हाम्रो फ्यामिली रिलेसन जस्तै छ। उहाँले मलाई भन्नुभयो, ठिक छ माजिदजी, तपाईँले चाहिँ क्लास लिइदिनु भयो थियो, एकदमै राम्रो लाग्यो, लौ न त हामी लगानी गरौँ अथवा एकदमै राम्रो मित गाँसौँ भनेर भन्नुभयो। हुन त उमेरले नभ्याउला, तर कतिले चाहिँ के भन्नु, लौ न त माजिदजी मित गाँसौँ, मितको चाहिँ सम्बन्ध गाँसियो। अब भोलि गएर उहाँकै मुद्दा चाहिँ मानिलिउँ मेरो इजलासमा आयो, के यो सम्भावना छ कि मैले उहाँको कुरालाई चाहिँ त्यो पर्सपेक्टिभबाट नसोचिकन मैले न्याय गर्न सक्छु अथवा म बायस हुँदिनँ, म निष्पक्ष हुन्छु भन्ने कुराको सम्भावना छ होला? म
अलिअलि त हेरविचार भइहाल्छ नि सर।
हो। अब यो भएपछि एउटा सम्भावना चाहिँ के छ भन्दाखेरि कतै न कतै मेरो न्यायको तराजुली चाहिँ तलमाथि हुन सक्छ कि भन्ने सम्भावना छ। हो, त्यो सम्भावनालाई चाहिँ अलग राख्नका लागि म यदि मेरो कुनै स्वार्थ जोडिएको मुद्दा छ भने त्यो मुद्दा चाहिँ मैले सुन्नु हुँदैन, त्यो मुद्दा चाहिँ मैले हेर्नु हुँदैन। जस्तो सुन्नुभएको होला, सर्वोच्च न्याय अदालतका एकजना न्यायाधीश हुनुहुन्छ, न्यायाधीश श्रीमान सुनिल पोखरेल। उहाँको इजलासमा चाहिँ एउटा मुद्दा आएको थियो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि विद्वान अधिवक्तालाई, विद्वानज्यू यो मुद्दा चाहिँ नसुनौ होला, किन भन्दाखेरि यसमा हुनसक्छ म चाहिँ बायस हुन सक्छु, अरू नै न्यायाधीशले सुन्नुहुन्छ। उहाँले आफैले आफैलाई भन्नुभयो नि त, मैले यो मुद्दा सुन्दिनँ, यो मुद्दा चाहिँ मैले सुन्न सक्ने किसिमको छैन, किन भन्दा यसमा चाहिँ कहीँ न कहीँ मैले न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा मलाई नै शङ्का हुन्छ अथवा मैले गर्नु हुँदैन, यो कानुनले मलाई दिँदैन भन्नुभयो नि। हो, त्यो हो नेचुरल जस्टिसको प्रिन्सिपल। म आफ्नो स्वार्थ जोडिएको अथवा आफू निष्पक्ष हुन सक्दिनँ भन्ने लागेको मुद्दा मैले हेर्नु हुँदैन। दुईटा कुरा, दुइटै पक्षलाई सुन्नु पर्यो। अर्को कुरा, आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु भएन। एउटा अडी अल्टरम पार्टम, त्यसको अर्थ here the other party. अर्को nemo judex in quasi sua, no one can be जज in his own case भनेर यति कुरा भइसकेपछि ठिक छ। अब नेचुरल जस्टिसको बारेमा हामीले कुरा गऱ्यौँ, अब लिगल जस्टिसको कुरा गरौँ। Legal justice justifies the foundation of positive law. It explains the entire framework of positive law in diverse ways. It is called justice according to the law. अब यहाँ पोजिटिभ ल हेर्नुभयो होइन, कतिपयले चाहिँ के भन्नुहुन्छ भन्दा पोजिटिभ ल भनेको सकारात्मक कानुन, सकारात्मक कानुन भनेको एकदमै राम्रो कानुन होला भनेर बुझ्नु होला, तर यसको खास अर्थ यो हुँदैन।
होइन, यो एक्जिस्टिङ कानुन होइन सर यो।
हो, पोजिटिभ लको अर्थ के हो भन्दाखेरि अहिले प्रचलनमा रहेको कानुन जे लेखेको छ त्यही हो पोजिटिभ ल। जे कानुनले भनिदियो त्यही हो पोजिटिभ ल, र जे कानुनले भनिदियो त्यही अनुसार गर्यो भने त्यही हो जस्टिस। मानिलिउँ अहिले सत्तामा हुनुहुन्छ हाम्रो गृहमन्त्री हुनुहुन्छ रवि लामिछानेजी, उहाँलाई चाहिँ ठुलो अनुभव छ मिडिया क्षेत्रमा। भोलि गएर चाहिँ उहाँले चाहिँ एउटा विधेयक लिएर आउनुभयो, त्यो विधेयक पास पनि भयो। के भन्नुभयो भने रवि लामिछानेको नाम तोकेर कसैले समाचार बनाउँछ भने त्यो भनेको चाहिँ कानुनी रूपमा चाहिँ अपराध हुनेछ भनेर घोषणा गरिदियो।
त्यस्तो गर्ने मान्छेलाई जेल सजाय हुनेछ। हुन त त्यो हाम्रो फन्डामेन्टल राइटले दिँदैन, हामी जस्ता व्यक्तिहरू नेपालमा रहेसम्म त्यो सम्भव छैन, तर मानिलियो उदाहरण मात्र दिएको। र यदि यो पर्सपेक्टिभबाट हेर्ने हो भने नि, लिगल जस्टिसको पर्सपेक्टिभबाट, पोजिटिभ लबाट हेर्ने हो भने त्यो पनि न्याय हो क्या, त्यो पनि न्याय हो। कानुनमा लेखेको छ त्यही भएर न्याय हो, कानुनले जे भनिदियो त्यही न्याय हो भनेर चाहिँ भनिदिएको हुन्छ। यो पोजिटिभ जस्टिसले चाहिँ यो कुरा भन्छ, जे कानुनमा लेख्यो त्यो अनुसार गरिदेऊ, त्यो भनेको न्याय हो। मृत्युदण्डको सजाय छ, कानुनमा लेखेको छ, फाँसीमा झुन्ड्याइदेऊ, न्याय हो। किन न्याय हो? किन भन्दा कानुनमा लेखेको छ त्यही भएर न्याय हो भनेर चाहिँ यो भनेको पोजिटिभ ल अथवा लिगल जस्टिस। जे कानुनमा लेखेको छ कानुनमा लेखे अनुसार गरिदियो भने त्यो भनेको चाहिँ पोजिटिभ जस्टिस हुन्छ अथवा लिगल जस्टिस हुन्छ भनेर बुझ्नुपर्छ। यो डिस्ट्रिब्युटिभ जस्टिस र करेक्टिभ जस्टिसको बारेमा कुरा आयो भने तपाईँहरूले छुट्याउने नहुने नाम एरिस्टोटल। यो डिस्ट्रिब्युटिभ जस्टिस र करेक्टिभ जस्टिसको कन्सेप्ट कसले दिएको हो? एरिस्टोटलले दिएको हो। उनको बुकको नाम के अरे? निकोमाचियन एथिक्स भन्ने उनको एउटा किताबको नाम छ। त्यसमा चाहिँ उहाँले डिस्ट्रिब्युटिभ र करेक्टिभ जस्टिसको बारेमा चाहिँ कुरा गर्नुभएको थियो। यिनले चाहिँ दुई किसिमको जस्टिस हुन्छ है भनेर चाहिँ डिभाइड गर्नुभएको छ, एउटा डिस्ट्रिब्युटिभ अर्को corrective. Distributive justice deals with distribution of honor and other things with respect to one's place in the community. It means equal distribution to equal person and unequal distribution to unequal persons. उदाहरणको लागि के छ भन्दा रोजगारको अवसर छ, रोजगारीको अवसर छ। त्यो रोजगारीको अवसरमा चाहिँ कतिपय हार्ड काम छ, कतिपय सामान्य किसिमको काम छ। जो मान्छे चाहिँ शारीरिक रूपमा बलवान छ भने त्यो बलवानहरूलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो कामको लागि अपर्च्युनिटी दिनु भनेको त्यो पनि न्याय हो। र जो अलिक कमजोर कमजोर छ उनीहरूलाई चाहिँ सजिलो सजिलो कामको अवसर दिनु इक्वल्ली रूपमा, बराबर रूपमा दियो भने त्यो जस्टिस हो भनेर भनिदिएका छन्। उनले के भने जुन रिसोर्स छ नि त्यो रिसोर्सलाई समानहरूको बिचमा समान बाँडिदेऊ, असमानहरूको रूपमा चाहिँ असमान रूपमा बाँडिदियो भने त्यो भनेको जस्टिस हो। उदाहरणको लागि जो खुल्ला कोटा मार्फत आउनुहुन्छ, जो खुल्ला प्रतिस्पर्धाद्वारा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूकै मेरिट अनुसारले ल्याइदियो र जो समावेशी समूह अन्तर्गत समावेशी कोटामा आउनुहुन्छ उहाँहरूको बिचमा मात्र यदि कम्पिटिसन गराएर उहाँहरूलाई डिस्ट्रिब्युट गरिदिने हो भने त्यो भनेको डिस्ट्रिब्युटिभ जस्टिस हो उहाँले भन्नुभएको छ। अर्को कुरा भनेको करेक्टिभ जस्टिस। यो करेक्टिभ जस्टिस भनेको के हो भन्दा नि करेक्ट गर्नु हो क्या। करेक्ट गर्नु भयो कति बेला हुन्छ? जति बेला केही इनकरेक्ट भएको हुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि विगतमा जे अन्याय भएको छ नि त्यो अन्यायलाई चाहिँ सही गर्नका लागि यदि कुनै स्टेप लिइन्छ भने त्यो भनेको जस्टिस हो। जस्तै उदाहरणका लागि इतिहासमा महिलाको विरुद्धमा चाहिँ ठुलो अन्याय गरे पुरुषवादी सत्ताले, त्यो पुरुषवादी सत्ताले अन्याय गरेको कारणले गर्दाखेरि अहिले महिलाहरूलाई चाहिँ हरेक तहमा चाहिँ विशेष अवसर दिनु भनेको त्यो भनेको करेक्टिभ जस्टिस हो भनेर चाहिँ बुझ्नुपर्छ। अर्को कुरा सिभिल जस्टिस र क्रिमिनल जस्टिस। तपाईँहरूले सिभिल ल र क्रिमिनल लको भेद चाहिँ पढिसक्नु भएको छ।
सर, यो डिस्ट्रिब्युटिभ फेरि राम्रोसँग बुझाइदिनु न, म बुझ्दिनँ।
ओके, यो डिस्ट्रिब्युटिभ भनेको के हो भने नि कविताजी, उदाहरणको लागि महिलाहरूलाई कतिपय सरकारी जागिरको स्थितिमा पनि, कतिपय क्याम्पसमा पनि, कतिपय प्राइभेट इन्स्टिट्युसनमा पनि जति बेला पिरियड्स चलिरहेको हुन्छ, महिनावारी चलिरहेको हुन्छ, त्यति बेला त उहाँहरूलाई काममा लगाइँदैन नि त, होइन? किन भन्दा त्यो भनेको महिलाहरू पिरियड्सको अवस्थामा पुरुषले जे जे काम गर्न सक्छन्, जति सहजताको काममा गर्न सक्छन् त्यति सहजताको रूपमा काम गर्न सक्दैनन्। र मानिलिउँ कुनै एउटा अपर्च्युनिटी छ इन्कमको, त्यसमा उदाहरणको लागि उदाहरणको रूपमा एकदमै हार्डवर्क गर्ने कर्मचारीहरू छन्, जस्तै मानिलिउँ नेपाल सरकारको चाहिँ शाखा अधिकृत लेभलको कर्मचारी, शाखा अधिकृत लेभलको कर्मचारीहरू सबैलाई चाहिँ समान रूपमा चाहिँ व्यवहार गर्नु पर्यो क्या, सबैसँग चाहिँ समान रूपमा चाहिँ व्यवहार गर्नु पर्यो। कुनै शाखा अधिकृतलाई चाहिँ मैले 500 रुपियाँ दिन्छु, कसैलाई 1000 रुपियाँ दिन्छु स्यालेरी भन्न मिल्दैन। शाखा अधिकृत शाखा अधिकृत समान हो, समान समानलाई समान रूपमा व्यवहार गर्नुपर्छ। तर त्यही भनिरहँदाखेरि शाखा अधिकृत र एउटा नायब सुब्बाले काम त लगभग उस्तै गर्ने हो नि, नायब सुब्बालाई किन कम स्यालेरी दिएको भनेर चाहिँ कुनै नायब सुब्बाले जान्छ भने त्यो चाहिँ भएन क्या। किन भन्दा नायब सुब्बाले गर्ने काम भनेको उसको ओहदा भनेको फरक हो र शाखा अधिकृत भनेको उसले गर्ने काम भनेको फरक हो। जो समान समान छ नि, त्यो समान समान स्थिति भएको व्यक्तिलाई समान अवसर यदि हामीले बाँडिदिने हो भने त्यही हो क्या डिस्ट्रिब्युटिभ जस्टिस। क्लियर भयो?
हजुर।
ओके, ल अब सिभिल जस्टिस र क्रिमिनल जस्टिसमा तपाईँहरूले सिभिल ल भनेको के हो, क्रिमिनल ल भनेको के हो पढिसक्नुभयो। सिभिल ल भनेको व्यक्तिको व्यक्तिगत हक अधिकारसँग सम्बन्धित जग्गा जमिन हक अधिकार लगायतसँग सम्बन्धित विवाद आयो, त्यो विवादमा कोर्टले एउटा फैसला गरिदियो अथवा सिभिल म्याटरसँग रिलेटेड एउटा जस्टिस गरिदियो भने त्यो भनेको सिभिल जस्टिस। क्रिमिनल म्याटर आयो, कसैको हत्या, जबरजस्ती करनी अथवा त्यसै गरी कुटपिट लुटपिट लगायतको कुरा आयो, त्यसमा चाहिँ अदालतले चाहिँ केही कुरा डिसाइड गरिदियो भने त्यो भनेको क्रिमिनल जस्टिस। सिम्पल। सिभिल म्याटरमा प्रोभाइड गर्ने जस्टिस सिभिल जस्टिस, क्रिमिनल म्याटरमा प्रोभाइड गर्ने जस्टिस क्रिमिनल जस्टिस। ठिक छ। अब एउटा छ सब्सट्यान्टिभ जस्टिस, अर्को प्रोसिजुरल जस्टिस। तपाईँहरूले सिभिल सब्सट्यान्टिभ ल र प्रोसिजुरल ल पनि पढिसक्नु भएको छ होला। यो सब्सट्यान्टिभ ल भनेको साध्य हो, यो गर्नुपर्छ यो गर्नु हुँदैन, यो राम्रो हो यो नराम्रो हो भन्ने कुरा त सब्सट्यान्टिभ लले भन्छ। र यो राम्रो यो नराम्रो गर्नु नहुने काम कसैले गर्यो भने यो यो तरिकाले उपचार खोज है अदालतमा गएर भन्ने काम प्रोसिजुरल लले भन्छ, प्रोसिजुरल लले। अब सब्सट्यान्टिभ जस्टिस भनेको कानुनले जे भनौँ त्यो कुरा दिइहाल, त्यो भनेको सब्सट्यान्टिभ जस्टिस भयो। मसँग खुला रूपले हिँड्न पाउने अधिकार दिएको छ सब्सट्यान्टिभ लले, म खुला रूपमा हिँड्न सकिरहेको छु, त्यो भनेको सब्सट्यान्टिभ जस्टिस हो। मलाई चाहिँ खुला रूपमा कसैले हिँड्न दिएन, कोर्टमा गएर हेर्नुहोस् हजुर मलाई त खुला रूपमा हिँड्नै दिएन, मेरो अधिकार छ, अधिकारको मलाई चाहिँ प्रचलन गर्न दिएन भनेर भनिदियो भने त्यति बेला कोर्टले एउटा अर्डर दिन्छ, त्यो भनेको सब्सट्यान्टिभ जस्टिस। तर प्रोसिजुरल जस्टिस भनेको के? हेर्नुहोस् हजुर म माथि कुनै एउटा आरोप लाग्यो, तर प्रहरीले चाहिँ मलाई त्यो आरोपको चाहिँ कुनै पनि सूचना नदिकन पक्राउ गर्यो, प्रोसिजुरल जस्टिस। भन्नुको अर्थ जे प्रोसेस लेखेको छ त्यो प्रोसेस अनुसार गरेको छ कि छैन, प्रक्रिया पुर्याएको छ कि छैन। पक्राउ गर्यो, पक्राउ पर्दाखेरि न मलाई पक्राउ पुर्जी दियो न पक्राउ के कारणले गरिएको त्यो दियो, यत्तिकै पक्राउ गर्न मन लाग्यो यत्तिकै पक्राउ गरिदियो, त्यो त प्रोसिजुरल जस्टिस भएन। प्रक्रिया पुर्याएर न्याय गर्नु पर्यो, सो त्यो भनेको प्रोसिजुरल जस्टिस। अब जस्टिस इन पर्सनम र justice in rem, right in personam र राइट इन रेम भन्ने सुन्नुभएको होला। Justice in personam is personal justice which is always oppose to one another, सुन्नुभएको छ। जस्तै जस्टिस राइट इन पर्सनम भनेको कुनै एउटा व्यक्तिको अगेन्स्टमा हुन्छ, त्यसै जस्टिस इन पर्सनम भनेको कुनै एउटा निश्चित व्यक्तिको अगेन्स्टमा पाइने हो। जस्तै हस्बेन्डले कुटपिट गर्यो भने डोमेस्टिक भाइलेन्सको मुद्दा हस्बेन्डको अगेन्स्टमा मात्र हाल्न पाइयो क्या, त्यो भनेको जस्टिस इन पर्सनम। तर जस्टिस इन रेम भनेको के हो भन्दा उदाहरणको लागि मलाई चाहिँ समानुपातिक समावेशिताको अधिकार छ, तर मेरो समानुपातिक समावेशिता यदि कसैले खोस्यो भने त्यो चाहिँ सबैको अगेन्स्टमा चाहिँ मलाई राइट प्राप्त छ क्या, मलाई कसैले चाहिँ त्यो खोज्नु हुँदैन। जस्तै सार्वजनिक बाटोको हक छ नि, त्यो सार्वजनिक बाटोमा हिँडडुल गर्ने कुरामा त मलाई कोही पनि मान्छे आएर रोक्न सक्दैन नि त। सो त्यो कोही पनि मान्छे आएर रोक्न नसक्नु भनेको सबैको विरुद्धमा मैले जुन न्याय प्राप्त गर्छु त्यो भनेको जस्टिस इन पर्सनम। अब जोन रावलको रावल कन्सेप्ट अफ जस्टिस, यसमा चाहिँ तपाईँलाई सोध्न सक्ने क्वेसन भनेको के हो भन्दाखेरि Rawal's concept of justice is written in which book भनेर सोध्यो भने अ थ्योरी अफ जस्टिस भन्ने किताबको नाम चाहिँ यो नोट गरिहाल्नु। जोन रावल भन्ने एउटा व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिले चाहिँ अ थ्योरी अफ जस्टिस भन्ने चाहिँ एउटा कुरा दिए, एउटा किताब लेखे। कतिमा? सन् 1971मा। सन् 1971मा अ थ्योरी अफ जस्टिस लेखे। योलाई चाहिँ जस्टिसमा चाहिँ एकदमै फाउन्डेसनल किताब मानिन्छ। यो जस्टिसको बारेमा कुरा गरिरहेको छु र जोन रावल र यो अ थ्योरी अफ जस्टिसको बारेमा कुरा गरिन भने कहीँ न कहीँ अधुरो रहन्छ। अनि यिनको जुन जस्टिसको प्रिन्सिपल छ नि, यो फेयरनेसमा बेस्ड छ क्या, जे फेयर छ त्यो गर्देऊ त्यही हो जस्टिस भनेर भनिदिनुहुन्छ क्या उहाँले, जोन रावलले। र त्यो जोन रावलको बारेमा अघि केकको इक्जाम्पल दिएको थिएँ, सबैले बुझ्नु भएकै छ। सो त्यो केकको बारेमा चाहिँ तपाईँहरूले हेर्नुभयो।
अब Rawal further says that just society is one basic conforms to two principle of justice as fairness. यसले चाहिँ टु प्रिन्सिपललाई चाहिँ इन्कर्पोरेट गर्छ। पहिलो प्रिन्सिपल भनेको के हो भन्दाखेरि distribution of individual liberties as subset of total primary goods available in the society. The liberties whose distribution are governed by the first principle include. अब यसमा चाहिँ के छ भन्दाखेरि जुन लिबर्टीहरू छन्, जुन अधिकार छ नि, त्यो अधिकारलाई चाहिँ समान रूपमा बाँड्दियो सोसाइटीमा। त्यो के के लिबर्टी हुनसक्छ भन्दा पोलिटिकल लिबर्टी हुनसक्छ, राजनीतिक दल खोल्ने लिबर्टी हुनसक्छ, भोट गर्ने अधिकार हुनसक्छ, प्रधानमन्त्रीलाई गएर प्रश्न सोध्ने अधिकार हुनसक्छ, प्रधानमन्त्री चुन्ने अधिकार हुनसक्छ, freedom of speech and assembly, मलाई स्वतन्त्रता छ बोल्न पाउने, त्यो बोल्न पाउने अधिकार सबैले पाउने अधिकार हो। Liberty of conscience, freedom of thought, मेरो एउटा थट छ, त्यो थट बोल्न पाउने अधिकार छ। त्यसै गरी freedom of person along with right to hold property, प्रपर्टीको अधिकार छ। Freedom from arbitrary arrest and seizure as defined by the concept of rule of law, कसैले चाहिँ मलाई आर्बिट्रेरी रूपमा चाहिँ पक्राउ गर्न सक्दैन। यो सब कुरा भनेको राज्यको विरुद्धमा प्राप्त हुने एउटा कुरा हो। अर्को सेकेन्ड प्रिन्सिपल छ उनको, this principle regulates the distribution of other primary goods in society including material wealth and social economic political opportunities. पहिलो प्रिन्सिपलले लिबर्टीसँग कुरा गर्छ, लिबर्टीसँग स्वतन्त्रतासँग कुरा गर्छ। अर्को प्रिन्सिपलले चाहिँ इकोनोमिक अपर्च्युनिटिज, पोलिटिकल अपर्च्युनिटिज लगायतसँग चाहिँ कुरा गर्छ। यो सब कुराहरू चाहिँ तपाईँले हेर्नु होला, पछि यो स्लाइड तपाईँलाई चाहिँ फरवर्ड हुने नै छ। अब उनको अनुसारले चाहिँ टास्क अफ जस्टिस चाहिँ के हो भन्दाखेरि एउटा just allocation of advantage and disadvantage, एउटा अपर्च्युनिटी छ, फाइदा छ, एउटा बेफाइदा छ। त्यो हो भने चाहिँ फाइदा र बेफाइदा चाहिँ उचित रूपमा चाहिँ डिस्ट्रिब्युसन हुनुपर्छ क्या। यो होइन कि एउटा मान्छेले फाइदा मात्र लिने, एउटा मान्छेलाई चाहिँ बेफाइदा मात्र लिने, त्यो हुनु हुँदैन। फाइदा र बेफाइदा उचित रूपमा इक्वल रूपमा डिस्ट्रिब्युट हुनु पर्यो क्या। मानिलिउँ म ल क्याम्पसमा पढ्छु, त्यो मेरो लागि फाइदा हो भने ल क्याम्पसमा कम्पलसरी रूपमा अटेन्डेन्स गर्नुपर्छ, त्यो मेरो लागि चाहिँ यदि म गभर्मेन्ट सर्भिसमा छु भने त त्यो मेरो लागि त बेफाइदा भयो नि त बिएलएलबी पढ्दा, त्यो पनि हुनु पर्यो क्या। अब कोही गभर्मेन्ट सर्भिसमा ठुलो पोस्टमा छ भन्दैमा उसलाई चाहिँ अटेन्डेन्स कम्पलसरी नगर्ने, अरूलाई अटेन्डेन्स कम्पलसरी गर्यो भने त त्यो त जस्टिस एलोकेसन त भएन नि त। हो, त्यो चाहिँ जस्ट एलोकेसन हुनु पर्यो। Preventing the abuse of power, पावरको चाहिँ मिसयुज हुनबाट, पावरको चाहिँ भ्रष्टीकरण हुनबाट चाहिँ जोगाउनु पर्यो। कसैले चाहिँ पावरको मिसयुज गर्न नसकोस् भन्ने कुरा चाहिँ इन्स्योर गर्नु के काम हो? जस्टिसको काम हो। प्रिभेन्टिभ अब्युज अफ लिबर्टी, मसँग हिडुल गर्ने अधिकार छ, म गएर चाहिँ रोडमा गएर बस्दिएँ बिच रोडमा, मेरो अधिकार छ नि, मेरो लिबर्टी छ, मलाई किन रोक्ने भनेर भन्यो भने त्यो त न्याय होइन। न्याय भनेको के हो? ठिक छ, मलाई हिडुल गर्ने अधिकार छ, तर त्यसमा पनि केही सीमित कुराहरू छन्। सो मसँग लिबर्टी छ भने त्यो लिबर्टीलाई चाहिँ मैले अब्युज गर्न पाइनँ, मैले मिसयुज गर्न पाइनँ, त्यो कुरा इन्स्योर कसले गर्छ? जस्टिसले गर्छ। अर्को कुरा the just decision of disputes. विवाद आयो, विवाद आइसकेपछि उचित निर्णय दिनु पर्यो क्या, उचित निर्णय दिनु पर्यो। मानिलिउँ मैले व्यक्तिगत रूपमा कमाएको सम्पत्ति छ, मैले आफ्नो व्यक्तिगत रूपमा तपाईँहरूलाई चाहिँ घोक्रो सुकाई सुकाई चाहिँ मानिलिउँ म कुनै स्कुलमा गएर पढाउँछु, घोक्रो सुकाई सुकाई मैले आफ्नो चाहिँ पर्सनल रूपमा कमाएको सम्पत्ति भोलि गएर चाहिँ मेरो दाजुभाइ आएर के भन्नुहुन्छ, यो सम्पत्ति मलाई पनि चाहिन्छ भनेर भन्नुहुन्छ। त्यति बेला श्रीमानले त हेर्नुहुन्छ, होइन यसले त आफ्नो पर्सनल स्किलले यो कमाएको सम्पत्ति हो, पर्सनल स्किलले कमाएको सम्पत्ति त कसरी दाजुभाइ बिचमा बाँड्ने हो, कि त सगोलको सम्पत्ति हुनु पर्यो होइन, मानो पनि छुट्टिसकेको छ, दुइटै दाजुभाइ छुट्टै छुट्टै बस्दै आएका छन्। अब यहाँ त यो डिस्प्युट आइसक्यो प्रपर्टीको, यहाँ त पर्सनल प्रपर्टी रहेछ, यो त माजिदले नै पाउनुपर्ने हो नि भनेर यदि डिसिजन आउँछ भने त्यो जस्टिस हो क्या। होइन होइन जसरी कमाएको भए पनि दाजु भनेको दाजु भने दिनैपर्छ भनेर भनिदियो, मानो छुट्टिएको होस् कि नछुट्टिएको होस्, अलग बसेको होस् कि के गरेर होस्, दिनुपर्छ मतलब दिनुपर्छ भनिदियो भने त्यो त न्याय भएन। So just decision of dispute पनि हुनुपर्छ। अर्को कुरा जस्टिस एडप्टिङ the change, न्यायले चाहिँ परिवर्तनलाई चाहिँ एडप्ट गर्न सक्नु पर्यो क्या। जस्तै अहिले समावेशिताको कुरा छ नि, त्यो समावेशिताको कुरालाई चाहिँ इजिली एक्सेप्ट गर्न सक्ने किसिमको जस्टिसले माहौल बनाउनुपर्छ। न्यायले चाहिँ परिवर्तनलाई चाहिँ एडप्ट गर्न सक्ने किसिमको चाहिँ समाज निर्माण गर्नुपर्छ। हिजो सती प्रथा थियो, त्यो सती प्रथा भनेको अन्यायपूर्ण थियो, त्यसलाई चाहिँ अन्त्य गर्नका लागि कानुन आयो। त्यो कानुनलाई समाजले सहजै स्वीकार गर्यो। किन गर्यो? किन भन्दा सती जानु भनेको अन्याय किसिमको कार्य थियो र त्यो अन्यायलाई अन्त्य गर्नका लागि चाहिँ जस्टिस प्रिभेल गराइयो, त्यसलाई समाजले एडप्ट गर्यो। सो जस्टिसले चाहिँ समाजलाई चाहिँ कुनै परिवर्तनलाई चाहिँ एडप्ट गर्नका लागि चाहिँ सहज बनाइदिनुपर्छ, त्यो भनेको जस्टिस हो, त्यो भनेको जस्टिसको काम हो। अर्को अब थ्योरिज अफ पनिसमेन्टको कुरामा हेर्ने हो भने यो पनिसमेन्टको थ्योरीहरू खासै इम्पोर्टेन्ट छैन, एउटा डिटरेन्स थ्योरी हो। मानिलिउँ मैले कसैलाई चाहिँ एक थप्पड गएर हिर्काइदिएँ भने मलाई श्रीमानले चाहिँ 15 दिनको जेलमा पठाइदिनु भयो, एक महिनाको जेलमा पठाइदिनु भने अर्कोचोटिदेखि त म कसैलाई थप्पड हान्दै हिँड्दिनँ नि त। त्यो भनेको म चाहिँ हतोत्साहित भएँ, म डिटरेन्ट भएँ भनेर भन्ने हो। अर्को प्रिभेन्टिभ थ्योरी अफ पनिसमेन्ट। अब मेरो स्वभावै नराम्रो छ, मेरो स्वभावै उग्र किसिमको छ, मैले कसैलाई गएर चाहिँ बिना कारण थप्पड लगाइदियो भने मलाई जेलमा हालिदिन्छ भने मैले अरूलाई चाहिँ हानि नोक्सानी फर्दर पुर्याउन सकिनँ नि त। त्यो भनेको के हो भन्दाखेरि प्रिभेन्टिभ, कुनै क्राइम हुनबाट प्रिभेन्ट गर्नु। अर्को कुरा रिफर्मेटिभ थ्योरी। ठिक छ नि त, माजिद आफैमा खराब मान्छे होइन, यसलाई चाहिँ परिस्थितिले खराब बनाएको रहेछ, बिचरा आफैमा खराब मान्छे होइन, यसलाई सुधारौँ न त भनेर चाहिँ मलाई समाजसेवामा लगाइदियो भनेर म सुधारिन सक्ने चान्स रहन्छ, त्यो रिफर्मेटिभ थ्योरी भयो। अर्को रेट्रिब्युटिभ थ्योरी भयो, होइन यो माजिद के किन उसलाई सुधार्नु पर्यो, उनले चाहिँ एक झापड हानेर एक थप्पड हानेर एक मुक्का हानेर चाहिँ एउटाको दाँत फुस्कायो, यसको पनि दाँत फुस्काउनु पर्छ, कामै छैन यसको भनेर चाहिँ मलाई पनि आएर चाहिँ एक थप्पड हान्यो अथवा एक फाइट हान्यो, मेरो दाँत झऱ्यो भने त्यो भनेको रेट्रिब्युटिभ हो। एकजना मान्छेले चोरी गर्छ भने त्यसको हातै काटिदेऊ भन्ने किसिमको हो यो। अब कम्पन्सेसन भनेको त the object of punishment must be merely to prevent further crime but not to compensate the victim. यसले चाहिँ अरू अरू क्राइम रोक्नुपर्छ। अब एमसिक्यूको कुरा हेरौँ र यसमा मलाई उत्तर दिनुहोस् है। Distributive justice is also known as, ल भन्नुहोस् एक नम्बरमा के हुन्छ एन्सर यसको, कसैले भन्न सक्नुहुन्छ?
Social justice.
Social justice.
Exactly. अब
Social होला।
यसमा चाहिँ किन यो सोसियल जस्टिस भयो भने नि, डिस्ट्रिब्युटिभ जस्टिसको अघि हामीले पढेका थियौँ, समाजमा अपर्च्युनिटिज र च्यालेन्जेस इक्वल रूपमा डिस्ट्रिब्युट गरिदियो भने त्यो भनेको डिस्ट्रिब्युटिभ जस्टिस हुन्छ। त्यो भनेको त सोसियल जस्टिस नै होला, किन भन्दा क्रिमिनल जस्टिस भनेको त क्राइमसँग रिलेटेड हो, सिभिल जस्टिस भनेको त सिभिल एक्सनसँग रिलेटेड हो, कोर्ट जस्टिस भनेको त अदालतले दिने आदेशबाट जस्टिस हो, त डिस्ट्रिब्युसन भनेको त डिस्ट्रिब्युट गरिदिने कुरा त समाजमा जाने जस्टिस हो नि त, त्यही भएर यो सोसियल जस्टिस हुन्छ। Principle of reservation system is concerned with,
B distributive justice.
अरू कसैले?
करेक्टिभ हो कि होला, करेक्टिभ जस्टिस।
सी होला सर, सी।
ओके, यसमा तपाईँहरूले गर्नुभएको गेस नजिक नजिकको छ, तर यसको एक्ज्याक्ट चाहिँ हुन्छ करेक्टिभ जस्टिस। ए किन हुन्छ म त्यो भनिदिन्छु। रिजर्भेसन आउनुको पछाडिको कारण के हो? रिजर्भेसन आउनुको पछाडि कारण के हो भन्दा हिजोको पुरुषवादी सत्ताले महिलालाई चाहिँ अगाडि बढ्न दिएन भनेको अर्थ पास्ट रङ, पास्ट रङलाई सुधार्नका लागि ल्याउने जस्टिस भनेको करेक्टिभ जस्टिस। करेक्टिभ जस्टिस भनेको एरिस्टोटलले भनेको डिस्ट्रिब्युटर र करेक्टिभ जस्टिस मध्ये एउटा हो। रिजर्भेसन कोटा भनेको त विगतमा गरिएको गल्तीलाई, विगतमा गरिएको इनकरेक्सनलाई त करेक्ट गर्नका लागि आएको जस्टिस हो नि त। सो त्यही भएर करेक्टिभ जस्टिस हुन्छ। क्लियर?
हावा खाएछ।
ओके, ल अब क्वेसन नम्बर 3 मा the principle no one can be judged in his own case is related with the principle of,
Natural justice. Natural justice.
okay exactly.
Natural
कोही पनि मान्छे आफ्नो केसमा आफै जज हुन पाउँदैन भन्ने कुरा नेचुरल जस्टिससँग रिलेटेड छ। तपाईँहरूले ठ्याक्कै बुझ्नु भएको रहेछ कन्सेप्टहरू चाहिँ। 4 नम्बरमा which of the following is the exception of no one can be a जज in his own case a principle of natural justice. ल भन्नुहोस् के हो एक्सेप्सन?
अप्सन देखिएन दाजु।
ए ओके, एकछिन ल।
writ of habeas corpus and
यसमा चाहिँ तपाईँले नो वानमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। यो 4 नम्बरको जुन छ नि डी नम्बर, यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। किन भन्दा यो writ petition of habeas corpus or mandamus छ र यसमा चाहिँ नेचुरल जस्टिसको कुरा आयो भने त यसमा चाहिँ म फर्दर पनि तपाईँहरूलाई चाहिँ एक्सप्लेनेसन सहित ग्रुपमा चाहिँ इन्फर्म गराउँछु। अहिलेलाई चाहिँ यो डी नै बुझिराख्नुहोस् तपाईँहरूले। Latin maxim nemo judex in causa sua means
C. No one shall be judged on his own.
No one shall be judged in a
हो।
C.
तर यहीँनिर अडी अल्ट्रम पार्टम भइदिएको भए, नेमो जुडेक्स इन क्वासा सुवाको सट्टामा अडी अल्ट्रम पार्टम भइदिएको भए
B.
Hear the other party.
ल
B हुन्छ।
दुवैको कुरा।
एक्ज्याक्टली नेमो जुडेक्स इन क्वासा सुवा भयो भने no one shall be judge in his own case. अर्को भनेको अडी अल्टम पार्टम भयो भने here the other party.
Hear the other party.
अब 6 नम्बरमा the policy an eye for an eye and tooth for a tooth is an example of theory of punishment. Which theory of punishment?
Retributive.
Retributive theory.
यो भन्नुको पछाडि कारण के होला?
Redistributive.
Retributive theory.
जसले जे गर्छ त्यसलाई त्यही अनुसार
Compensation होला। कम्पेन्सेसन।
यो भन्नुको पछाडि कारण के हो भन्दाखेरि जसले जे गर्छ त्यसले भोग्नुपर्छ।
रिट्रिब्युटिभ त्यसै अनुसार सजाय।
कसैले यदि कसैको आँखा फुटाउँछ भने त्यसको पनि आँखा फुटाइदेऊ भन्छ क्या यसले। हो, सो यतिसम्म कुरा रह्यो। अब कसैको क्वेसन छ भने सर्ट एन्ड स्विटमा मलाई क्वेसनहरू सोध्नु होला, त्यसपछि हामी अन्त्य गर्छौँ।
यो 6 को बी हो सर।
सर, यो डिस्ट्रिब्युटिभ र करेक्टिभ जस्टिस आएन मलाई, अलिकति बुझिनँ।
6को ओके ल, 6को चाहिँ बी हो सर, रेट्रिब्युटिभ हो।
5 को सी हो सर। 5 को सी हो।
5को एकछिन ल,
5 को सी नै हो।
5को सी हो सर।
कसले बोका नमिसाएर बनाउँछ अन्त।
Okay sir.
ओके ल, यो रेट्रिब्युटिभ र डिस्ट्रिब्युटिभको कुरा सोध्नुभयो, त्यो चाहिँ खासमा एरिस्टोटलको प्रिन्सिपलसँग रिलेटेड हो।
कसले अर्को बोका अन्त त्यो छ।
सिम्पली के बुझ्नुहोस् भन्दा जहाँ डिस्ट्रिब्युसनसँग रिलेटेड कुरा रहन्छ नि, जहाँ डिस्ट्रिब्युसनसँग रिलेटेड कुरा रहन्छ, अपर्च्युनिटी, एडभान्टेज र डिसएडभान्टेजको जस्ट डिस्ट्रिब्युसनको कुरा, इक्वल डिस्ट्रिब्युसनको कुरा आउँछ, त्यहाँ चाहिँ हामीले डिस्ट्रिब्युटिभ जस्टिस भन्छौँ। मानिलिउँ यो स्लाइड मटेरियल छ नि, यो स्लाइडहरू जुन छ नि, यो स्लाइड मैले चाहिँ ग्रुपमा पठाइदियो भने त्यो सबले पायो नि त। हो, यो सबले हो, यो सबले पायो भनेको मैले डिस्ट्रिब्युट गरिदिएँ, तपाईँहरू सबैले पाउनुभयो, त्यो डिस्ट्रिब्युटिभ भयो।
डिस्ट्रिब्युटिभ भयो नि त त्यो।
तर मानिलिउँ मैले यो स्लाइड पठाउँदाखेरि चाहिँ एकजनाले नदेख्ने किसिमले पठाइदिएँ अथवा 50 जनाले नदेख्ने किसिमले पठाइदिए, अरूले हेर्नुभयो, अरूले हेर्नु भएन, 50 जनाले हेर्नु भएन, त्यो त इनकरेक्सन भयो नि त, त्यो भनेको मिस्टेक भयो नि त। अब इक्जाम आइसक्यो, हिजो चाहिँ बल्ल चाहिँ तपाईँहरूबाट चाहिँ मैले थाहा पाएँ, ला तपाईँहरूले त स्लाइड पाउनु भएको रहेनछ। त्यति बेला चाहिँ मैले के गर्छु भने तपाईँहरूलाई चाहिँ पर्सनली स्लाइड पठाइदिन्छु र तपाईँहरूले भन्नुभयो यसमा चाहिँ मैले बुझेको छैन, अझै मलाई बुझाउनुहोस् भनेर अनलाइन क्लासको माग गर्नुहुन्छ भने त्यति बेला मैले थप आफ्नो गल्तीलाई सुधार्नका लागि जुन तपाईँहरूको लागि अनलाइन क्लास गर्छु नि र तपाईँहरूलाई पर्सनली पठाउँछु नि, पर्सनली बुझाउँछु, त्यो भनेको करेक्टिभ जस्टिस हो क्या। कुनै एउटा गल्ती गरेँ पास्टमा, त्यसलाई सुधार्नका लागि चाहिँ मैले कुनै एउटा न्यायको बाटो अपनाउँछु, त्यो भनेको करेक्टिभ जस्टिस हो।
अनि जस्टिस इन पर्सनमा र justice in rem?
ठिक छ। Justice in personam र जस्टिस इन रेम भनेको सिम्पली जहाँ राइट इन पर्सनाम भाइलेट हुन सक्ने चान्स छ, जहाँ राइट इन पर्सनाम छ त्यो भनेको जस्टिस इन पर्सनाम। श्रीमान श्रीमती बिचको जस्टिसको लडाइँ जस्टिस इन पर्सनाम हो, तर म माजिद अन्सारी र नेपाल सरकार बिचको लडाइँ भनेको जस्टिस इन रेम हो। त्यो भनेको त मलाई सबै मान्छेहरूको विरुद्धमा, राज्यको विरुद्धमा प्राप्त हुन्छ नि त, त्यो भनेको जस्टिस इन रेम हो। उदाहरणको लागि मसँग आफ्नो प्रपर्टी युज गर्न पाउने अधिकार छ, मलाई कसैले पनि त्यसमा चाहिँ इन्टरफेयर गर्न पाउँदैन नि त, त्यो भनेको मेरो राइट इन रेम हो। अनि राइट इन रेमको सँग जोडिएर आउने जस्टिस भनेको जस्टिस इन रेम हो। ठिक छ, अरू अझै कसैको केही क्वेसन छ? ओके, I hope अब छैन होला।
फर्दर हामी यो गर्दै गर्छौँ। तपाईँहरूले चाहिँ यति धेरै बेरसम्म चाहिँ सुनेर बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो क्लासबाट
आशिष सर, यो नोट सेयर गर्न मिल्छ?
हजुर, स्योर, यो तपाईँहरूलाई चाहिँ म अहिले तुरन्तै सेयर गरिदिन्छु। यो चाहिँ अवसर जुराइदिनु भएकोमा आदर्श भाइ र विदिशा बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद र तपाईँहरू सबैलाई चाहिँ नेपाल ल क्याम्पसलाई मा स्वागत गर्न पाऊँ यो इच्छासहित अहिलेलाई चाहिँ शुभरात्रि भन्नुपर्छ।
ल ल।
खानासाना खानु होला, म पनि खान्छु। हस् त, सबैमा धन्यवाद, शुभरात्रि, नमस्कार।
माझी अन्सारी सरलाई धेरै धेरै धन्यवाद हजुर। ल।